काठमाडौँ सपनाहरूको सहर। म पनि सपना बोकेर कामको खोजीमा यो सहर आएको थिएँ। केही समय भयो गौशाला पशुपति नजिकैको जानकी लुम्बिनी गेस्ट हाउसमा काम गर्न थालेको। दिनहरू सामान्य रूपमा बितिरहेका थिए। त्यस दिन बालुवाटार कामको सिलसिलामा पुगेर फर्किँदा साँझको 6 बजिसकेको थियो। कोठामा आइपुगेर लुगा फेर्दै थिएँ। पाइन्ट लगाउने क्रममा बाहिरबाट ढोका ढकढकाएको आवाज आयो। मैले भित्रैबाट भने, को हो? बाहिरबाट जवाफ आयो, दाई म आयुष। नाम चिनेको थिएँ। एक महिना जति पहिलेदेखि चिनजान भएको केटो, घर कपिलवस्तु। दुवैजना पश्चिमेली भएकोले बोलचाल पनि राम्रै थियो। तर अझै पाइन्ट लगाइरहेकोले केही समय तान्नलाई अलि रुखो स्वरमा भने, को आयुष? उता ऊ हाँस्दै भन्यो, म के दाई, तपाईँको भाइ। पाइन्ट लगाइसकेपछि ढोका खोलेँ। उसले भित्र पस्दा हल्का मुस्कुराउँदै सबै ठिकठाक भएको सुनायो। केही बेर चुपचाप बस्यौँ। म भने फेसबुक खोल्न थालेँ। त्यसै बेला मौनतालाई तोड्दै उसले सोध्यो, दाई तपाईँ कथा लेख्नुहुन्छ रे? मैले टाउको हल्लाउँदै सोधेँ, हो, तर तिमीलाई कसरी थाहा भयो? उसले आफ्नो मोबाइल झिक्यो र एउटा साया ग्रुप देखाउँदै भन्यो, यही ग्रुपमा त तपाईँको कथा देखिन्छन्। म मुस्कुराएँ। उसले फेरि भन्यो, दाई मलाई पनि लेखिदिनु पर्यो। मैले सोधेँ, के लेखिदिउँ त? ऊ भावुक जस्तै हुँदै भन्यो, मेरो प्रेम कथा। उसको आँखाको गहिराईले मैले हुन्न भन्न सकिनँ अनि भने, सुनाऊ, म तयार छु। त्यसपछि डायरी झिकेँ अनि ऊ बोल्दै गयो र म लेख्दै गएँ। सन् 2016 जुन 5 हाउसफुल 3 को साँझ। त्यो साँझ 7 बजे सिभिल मलमा हाउसफुल 3 हेर्नको लागि हामीले 4वटा सिट बुक गरेका थियौँ। म, मेरो साथी अनिस, दिनेश र भाइ दिपेश। म एफजेड मोटरसाइकलमा दिनेशलाई लिएर, अनिसले डिओमा दिपेशलाई राखेर मलमा पुग्यौँ। झन्डै 10-15 मिनेटमै हल प्रवेश गर्नु अघि छेउको एउटा क्याफेमा चिया पिउन थाल्यौँ। हामी बसेको टेबलको पछाडि 4-5 जनाको अर्को समूह थियो। पारिवारिक वातावरण झल्किने। तीमध्ये एकजना केटी कालो वान पिसमा, गोरो अनुहार, लामो कपाल, आँखामा चिटिक्क परेको गाजल, गफमा व्यस्त थिए। उमेर मेरै जस्तो देखिन्थे। मेरो कुर्सी उसको सिधा अगाडि पर्यो। उसले एक दुई पल्ट पुलुक्क हेरिन्। म पनि हेर्न थालेँ। एक्कासी हिरो जस्तो अनुभव भयो। उसको बोली र हाँसो हेर्दा म मक्ख पर्दैछु। ऊ कहिले हातको घडी सार्छे, कहिले वान पिसको माथिल्लो भाग मिलाउँछे। यी सबै ससाना कुराहरू मेरै नजरमा थिए। म ध्यान दिएर हेर्दै थिएँ। सायद मेरो बोकोपन हो या भोकोपन। हामी आफन्त, पढाइ र भविष्यका गफमा लाग्यौँ। म ए लेभल पढेको कुरा सुनाइरहेँ। साथीहरूको संवाद रितिन्थ्यो, मेरो स्वर मात्रै गुन्जिन्थ्यो। चिया सकिसकेपछि बिल तिर्दा उसकै सामु केही देखाउन मन लागेछ कि के हो, मैले पर्सबाट 1000को नोट झिकेँ। यद्यपि 150का थुप्रै नोट थिए। अब हामी फिल्म हेर्न हलतिर लाग्यौँ। टिकट जाँच गरेर भित्र पस्यौँ। हाम्रो सिट थियो F17, 18, 19, 20। म 17 नम्बरमा बसेर स्क्रिनतिर हेर्दै थिएँ। यत्तिकैमा एउटा आवाज आयो, एक्सक्युज मी, यो एफ रो हो? आवाज सुनेर म झसङ्ग भएँ। त्यो त त्यही चिया पसलकी केटीको थियो। हो, स्वर अलि खस्रो भएछ। ऊ मुस्कुराई। ऊ तलसम्म झरिन् र आफ्ना साथीहरूसँग हलमा पसिन्। म माथिबाट हेरिरहेँ। सबैजना 12 नम्बरदेखि सिटमा बस्दै आए। म मनमा नै गन्दै गएँ, 12, 13, 14, 15, 16। 16 नम्बर पछाडिको सिट 17, म बसेको। ऊ मेरो छेउमा आएर बसिन्, थुचुक्क। भर्खर नुहाएर आएकी जस्तो। उसको कपालबाट डोभ स्याम्पूको बास्ना आउँथ्यो। सास ताने, हल्का नसा लागे जस्तो लाग्यो। मनमा नै भने, कहिल्यै यति नजिक कसैलाई यसरी महसुस गरेको थिइनँ। उसको फुल जस्तो जवानीले म लट्ठिसकेको थिएँ। जब ऊ मेरो छेउमा आएर बसी मेरो होस हवास उडे जस्तो भयो।
मुटु पुरै पाट विल्सनले बजाएको ड्रम सेट जस्तो बज्न थाल्यो। लाग्थ्यो कसैले 1000 केजीको ह्यामरले मेरो छातीमा जोड जोडले हानिरहेको छ र ठूलो आवाज निस्किनेवाला छ। मेरो हात मुठी परेका रहेछन्। खलखल पसिना आए जस्तो भयो। आफैमा तात्तिएको थियो मेरो जिउ, तर ताप कतैबाट आएको थिएन। फिल्म सुरु भयो। बत्ती निभ्यो। म यता बाघले 5 कोस खेदेको मृग जस्तै भइरहेको थिएँ। के गरौँ कसो गरौँ केही दिमागमा सुझिरहेको थिएन। मुठी परेका हात फुकालेर दुवैतर्फका चिया होल्डरको माथि राखेँ। मनमा नै मनका भमराहरूले कुतकुती लगाइरहेका थिए। फिल्म हेर्दा आँखा पर्दातिर भए पनि मन र मेरा सबै ज्ञानेन्द्रियहरू म देब्रेपट्टिको कोमल गुलाबी फुलमा आकर्षित भइरहेका थिए। कसै गर्दा पनि ध्यान फिल्मतिर मोड्न सकिनँ। आफैसँग रिसाएर मेरा मनका तरङ्गहरू खलबलिन थाले। सम्हाल्न खोजेँ तर सकिनँ। एक मनले भनिरह्यो, chance never comes twice from a same door. यसो सम्झेँ, हो जस्तो लाग्यो। तबसम्म उतिर फर्कने आँट म भित्रको लजालु साहसले दिइरहेको थिएन। हिम्मत हारिन। यसो टाउको पड्काए झैँ गरेर उतिर हेरेँ। उसले पनि पुलुक्क हेरी। उसले पनि आफ्नो दायाँ हात मेरो छेउैको चिया होल्डरमा राखेकी रहेछ। अब म भित्रको सबैभन्दा ठूलो साहसी बादशाहले चान्स मार भन्न थाल्यो। तर लाज र डरले बादशाहको साहसलाई अघि नैदेखि पछाड्दै चिथोरिरहेका थिए। म बिचरो के गर्ने कसो गर्ने भनेर रनबुल्लमा थिएँ। सोचेँ पहिला पुलिस सारेर नै चेस गेम सुरुवात गरिन्छ, मन्त्री पछि निकाल्ने हो। मजाले लामो श्वास लिएर फ्याँकेँ, जे पर्ला पर्ला भनेर। मेरो पनि हातको कान्छी औँला चेसमा पुलिस सारे झैँ उनको कान्छी औँलामाथि चढाइदिएँ। त्यो पहिलो स्पर्श थियो मेरो र उनको। मलाई जिते सबै जित्छु, हारे त्यही औँलाको स्पर्शलाई नै अन्तिम बनाउनु थियो। रिसाई भने झुक्किएर राख्दा छोइएछ सरी भन्ने प्लानिङमा थिएँ। सायद त्यतिखेर मेरो मुटुको धड्कन नापिन्थ्यो भने गिनेज बुकमा रेकर्ड राख्थ्यो होला। जिउ डरले कामिसकेको थियो, तर औँला उसको हातबाट निकालेर अर्को गल्ती गर्नेवाला थिइनँ म। जे हुन्छ हुन्छ भनेर राखिरहेँ। मेरो साइडमा भएको अनिसले केही सुइँको पाएको हुँदो हो। बेला बेलामा आँखा म माथि बटार्थ्यो। म अन्जान झैँ बनेर उसले के गर्छे भनेर प्रतीक्षामा थिएँ। लगभग 5 मिनटसम्म पनि उसको कान्छी औँलामाथि खप्टिएको मेरो औँलालाई निकालिन उसले। यता म भने मेरा सुकेका ओठ तालु अलि मत्थर हुँदै थिए। फिल्म कता पुग्यो के भयो लगभग मेरो दिमागबाट उडिसकेको थियो। मात्र बकुल्लो झैँ नबनौँ भनेर सबैजना हाँस्दा हाँसिदिन्थे। खै उसले पनि बुझे चाहिँ गरेर हाँस्थे, तर त्यो मेरो जस्तै हाँसो थियो या अरू केही त्यो त बुझ्न सकिनँ। खेल सुरुवात भइसकेको थियो। मेरो पुलिस मैदानमा उत्रिँदा त उसले कुनै प्रतिरक्षामा उत्रिन भने अब म झन् काउन्टर अट्याक गर्ने सोचमा थिएँ। यो पनि थाहा थियो कि बेला बेलामा काउन्टर अट्याकमा विपक्षी बलियो पर्यो भने लोप्पा खाइन्छ। तर मेरो मनले जितिसकेको थियो। खेल पुनः अगाडि बढाउँदै मेरो देब्रे हातको साइली औँला चेसको घोडा जस्तै फुत्त उसको साइली औँलामाथि चढाइदिएँ। उसले के प्रतिक्रिया देली भनेर फेरि पनि आत्तिरहेको थिएँ। मेरो त्यतिसम्मको चाललाई फिल गरिरहेकी ऊ अझै निष्क्रिय रही। मात्र पुलुक्क मतिर हेरेर एउटा मुस्कान छाडी। आवाज बिनाको मन्द मुस्कान, जसमा उसको मुख र गाला मात्र तन्किएका थिए। मलाई फिल्ममा हाउसफुल 3 होइन 21 घण्टाको महाभारत लगाउन मन लागिरहेथ्यो र त्यसै गरी रमाइराख्न मन थियो। त्योभन्दा लामो अरू कुनै थिए भने अरू अरू पनि। फिल्म आधा भएछ, बत्तीहरू बले। मैले पनि उनको स्पर्शबाट मेरो औँलाहरू निकालिदिएँ। हामी सबैजना बाहिर निस्कियौँ। उसको ग्रुप हामीभन्दा अघि थियो। मेरो आँखा उसैलाई हेरिरहेका थिए। अनिस पपकर्न लिनलाई लाइनमा बस्यो। हामी सबैजना छेउैमा पर्खेर बस्यौँ। उनीहरूको ग्रुपबाट पनि एकजना जवान जवान नै देखिने लोग्ने मान्छे लाइनमा बसे। उनीहरू हाम्रो अपोजिटमा त्यसै गरी उभिए। बेला बेला गफ गर्दै गर्दा पुलुक्क मतिर नजर लगाउँथे ऊ।
म पनि मेरो नजर उसैमाथि लगाइदिन्थेँ। म सक्दो मेरो मुटुबाट उसको मुटुमा तीखा बाणहरू हानिरहेको थिएँ। उसलाई लाग्थे या लाग्दैनथे उही जानोस्। केटाहरू सबै के छ त, गोल्डेन सिट पाइयो है भनेर जिस्काउँदै थिए। भाइसँगै भएकाले केही पनि भनिन। अनिसलाई हल्का कानेखुसी गरेर सुनाएँ। ऊ हैट भनेर हाँस्यो। म पनि हाँसेँ। फिल्मको सेकेन्ड हाफको लागि फेरि भित्र पसियो। यता मेरो पनि गेमको सेकेन्ड हाफ हुनेवाला थियो। उसलाई चेसमा झैँ चेक दिएर जित्न चाहन्थेँ। म हिँड्ने बेलामा टोयलेट जान्छु भनेर टोयलेट छिरेँ। यसो गर्नुको कारण म लास्टमा पुगेर फेरि त्यही सिटमा बस्न पाऊँ भन्ने थियो। ऊ त्यही सिटमा होस् फेरि भनेर पुकार्दै मुखसुख धोएर फ्रेस भएर गएँ। त्यही सिट खाली थियो अनि छेउको सिटमा उनै बसेकी थिए। फिल्म पुनः सुरु भयो। बत्तीहरू निभे। मलाई यता खेल सुरु गर्नु थियो। फेरि मेरो हातको पुलिस सारेँ। उसले केही भनिन। थोरै कोट्याएँ अनि हात झिकेर सुल्टो पारेर राखेँ, उसको हात त्यसमाथि मागेर। तर उसले केही गरिन। मैले थापिरहेँ। करिब 2 मिनेटपछि उसको हात बिस्तारै मेरो हातमाथि थमाइदिए। मैले उसको हातलाई मेरो हातले मजाले कसेँ। एक हातले उसको हात पकडेको थिएँ यसरी, मानौ हाम्रा हातहरू सुपर ग्लु लगाएर टाँसिएका छन्। आँखा त स्क्रिनमा नै धेर राखेँ होला, तर फिल्ममा के के भयो केही याद थिएन। म आँखा बङ्ग्याएरै उसलाई हेर्न खुसी थिएँ। पपकर्न खा भनेर दिँदा पनि खान्न भनिदिएँ। उनीहरूले पनि पपकर्न ल्याएका थिए। देब्रे हातले 2-4 पटक तानेर खाएको देखेँ। दिमागमै नभएपछि त आँखाको मात्र केही काम नहुँदो रहेछ, पागल जस्तो। ऊ पनि म जस्तै भएकी थिए सायद। हात पाएर पनि मुटुको धड्कन अलिकति ढिलो भएको थिएन। आकर्षण त मलाई उतिर बाहिरै भएको थियो, तर प्रेम प्रेम आकर्षणबाटै सुरु हुने हो। तर यो मेरो मात्र आकर्षण थियो या उसको पनि, कसरी जान्न सक्थे र म? तर उसका ती क्रियाकलापहरूले मलाई यही मात्र सङ्केत दिन्थे कि उसमा पनि केही आकर्षण भएको छ। मानौ सुरुवातमा ख्याल नगरेकै मान्छे म थिएँ भने पनि हाफमा त उसले मजाले नै हेरेकी थिए। उसको हात मेरो हातमाथि पाएपछि म भित्रभित्रै खुसीले 3-4 फिट उफ्रिएर नाचेको कसैले देखेन सायद। म यस्तै ठाउँ विपनामा पनि चाहन्थेँ, तर यो सोच्दा म भित्रको मानवता झस्किन्थ्यो। म मनमा नै सोच्न थालेँ। पहिला त प्रश्नका साथ नै सुरु गरेँ यसरी, यो कसको हात हो त आफै भन्, जसलाई तैँले तेरो हातमा पसिना छुट्ने गरी समातेर राखेको छस्? कहिले चिनेको तैँले उसलाई? के के थाहा छ उसको बारेमा? के तँलाई फिल्मी कहानी जस्तो प्रेम हुन्छ जस्तो लाग्छ? साँच्चै म त्यो के गरिरहेको थिएँ? म आफै उत्तरविहीन थिएँ। अझ ती मनले सोधेका प्रश्नका उत्तर कसरी जान्नु? सबैको केही उत्तर थिएन मसँग। बरु फिजिक्सका हिसाबहरू सजिला हुन्थे, अझ यी प्रश्नहरू त्यसै पनि कहिल्यै नपढेको पाठबाट आएका झैँ थिए। असाध्यै अप्ठ्यारा भए। यस्तो लाग्यो, म त धेरै साथीहरूले आज यसो गरेँ, हिजो उसो गरेँ, अस्ति एउटीलाई त्यसो गरेँ भनेर सुनाएका जस्तै घटनामा अर्को एउटा घटना जोड्न आँटिरहेको छु। एकछिन अगाडि बाहिर देखिएकी ऊ अब मेरो मस्तिष्कले उत्तर खोज्नुपर्ने प्रश्न चिन्ह बनिसकेकी थिए। यतिखेर म एकैछिन भए पनि भविष्यमा पुगेर आउने मौका पाउँथे भने ऊ मेरो जिन्दगीमा के महत्त्व राख्छ भनेर हेरेर त्यसै किसिमको व्यवहारमा उत्रन्थे होला। ऊ हात राखेपछि अलि रातो अनुहार बनाएर आत्तिएकी थिए। म कस्तो भएको थिएँ मेरा आँखाले देखेनन्। बेला बेलामा मेरो हातमा कसिएका उसका औँलाहरू यताउति चलाउँथे ऊ। म हात केही खुकुलो पारिदिन्थेँ। कहिले स्क्रिनको उज्यालो हामीमाथि पर्दा उसलाई पुलुक्क हेर्थे म उसै गरी। आफै छेउमा भएका ती अरू सबैको डर लागेर पो हो कि के भएर हो, रातो अनुहार अझै रातो बनाउँथे, पाकेको खुर्सानी जस्तै। हात समाएर मात्र काम केही हुँदैन थियो, एउटा फिल बाहेक। कसो कसो सोच्दा सोच्दै एउटा आइडिया आयो। हतार हतार मेरो पकेटबाट मोबाइल निकालेँ।
उसको हात समातिराखेको मेरो हात निकाल्न खोजेँ। उसले आफ्नो हात उचालिदिए। बाँधिएका हाम्रा हात फुके। मैले मेसेज बक्समा गएर अङ्ग्रेजी रोमनमा हाई म आयुष लेखेर देब्रे हातले फोन उतिर ढल्काएँ। ऊ पढेर मुसुक्क हाँसी मात्र। मैले जस्तै मोबाइल निकालेर उत्तर देली भन्ने थियो, तर त्यसो गरिनँ। फेरि मैले नै लेखेँ, प्लिज तिम्रो मोबाइल निकालेर यसरी नै कुरा गर न। फेरि अर्को मुस्कान दिए लजालु पारामा, तर मोबाइल निकालिनँ। तेस्रो पटक मैले प्लिज थपेँ। एकछिन अन्कनाए चाहिँ गरेर अर्को हातमा बोकिराखेको सुनौलो रङको पर्सबाट मोबाइल निकाली अनि मैले चाहिँ मेसेज बक्समा उसको सिट छेउकी एकजना महिलालाई लुकाउँदै लेखेँ, हाई म सपना। त्यति पढिसक्दा मेरो खुसीले पखेटा लगाइसकेको थियो। अब के लेखौँ लेखौँ भएँ। एकछिन सोचेर टाइप गरेँ, कस्तो अनौठो लागिरहेछ। उसले पनि सेम here लेखी। खै दिमाग शून्य भए जस्तै भएको थियो, तर कुरा त त्यतिमै अन्त्य गर्ने रहर थिएन मलाई। म लेखुन्जेल ऊ हेर्दिन थिएँ, तर अनिसले देखिरहेको हुन्थ्यो अनि हाँस्थ्यो थोरै, उसले थाहा नपाउने गरी। लेखिसकेर म उतिर मोबाइल ढल्काउँथेँ, तब मात्र हेरेर उत्तर लेख्थेँ। फेरि मैले अलि फरवार्ड भएर लेखेँ, तिमी धेरै राम्री देखिएकी छौ। I think I'm falling for you. हल्का मुस्कुराएको स्माइली देखियो उसको मुहारमा, तर जवाफ फर्काइन, लजाए झैँ गरी। अब त उसँगको डर अलि हराइसकेको थियो। मनको बाघ अघिको डरको बाघमाथि झम्टन थालिसकेको थियो। टाइप गरेँ, तिम्रो कन्ट्याक्ट नम्बर प्लिज लेखेर। के सोची कुन्नी फ्याट्टै लेखिदिए, 9813। एनसेलको नम्बर थियो। हतार हतार नम्बर टिपेर नाम पछाडि दुईवटा हटको इमोजी राखेर सेभ गरेँ। ऊ हेर्दै थिए। उसले पनि मेरो नम्बर मागोस् भन्ने लागेको थियो, तर मागिन। माग भन्न मिलेन, आफै लेखिदिएँ, मेरो नम्बर चाहिँ 9842। अलि मतिर फर्केर आफ्नो डायल बक्समा सारी र देब्रेपट्टि फर्केर ह्यान्डसम आयुष लेखेर सेभ गरी। म खुसीले पुरै मुस्कुराएँ। मलाई त्यो ह्यान्डसम शब्द सबैभन्दा ठूलो जवाफ बन्यो, तर उसलाई मैले देखेको छु भन्ने थाहा थिएन। म अझै बोल्न खोज्दै थिएँ। झलक्कै हल्का बत्तीहरू बले। हाम्रो खेल नसकिँदै फिल्म सकिएछ। रातको 10 बजेको थियो। मनमा त उसैसँग त्यहीँ बसिरहँ भइरहेको थियो, तर सकिन्न थियो। उठ्दै गर्दा बिस्तारै मुखले भनिदिएँ, बाई। सबै हिँडेपछि अन्त्यमा ऊ थिए उनीहरूको ग्रुपमा। हिँड्नै लाग्दा जवाफ फर्काई, बाई। उसले बाईसम्म भनेर हिँडेपछि मेरो मन यसै उडिसकेको थियो, ठुल्ठुला पखेटा लगाएर। हतार हतार लिफ्टबाट तल झरेर बाइक निकालेर अन्तिम पटक उसैलाई हेर्न बाहिर साथीहरूसँग बसेँ। म बाइकमै थिएँ, उनीहरू बाहिर उभिएका थिए। उसको ग्रुप नै आइपुग्यो। मलाई देखी पनि, तर मैले आँखा जुदाएर हेर्न सकिनँ। चोरी नजर लगाएर 2-3 पटक हेरेँ। खै उसलाई देखेपछि मन कति हलुङ्गो हुन्थ्यो कुन्नी, उचालिएर निकै माथि आए जस्तो हुन्थ्यो। रातको 10:15 बजिसकेको थियो। बाटो पनि खुल्ला थियो। म त यसै पनि हँसिलो खुसिलो भएको थिएँ। त्यही खुसीमा हुर्काइदिएँ बाइक। पछाडि भएको साथी कराउँदै थियो, अलि स्लो गर यस्तै भनेर, तर आफ्नो गतिमा अलिकति पनि कम गरिनँ। त्यतिखेर पनि म र अनिस यही होस्टेलमा बस्थ्यौँ। दिनेश मेरो फुपूको छोरा हो, बाहिर बस्थ्यो भाडामा। भाइ 2-4 दिन घुम्न आएको, दिनेशकोमा नै बसेको थियो। त्यो दिन सबै उतै गइयो। दिनेश मात्र भएको भए त यसो कुरा निकाल्थे होला, भाइ पनि भएकाले सकिनँ। यत्तिकै सुतियो, दुई दुईजना दुईवटा खाटमा। भोलिपल्ट बिहानै होस्टेल आएँ। ए लेभल सकाएर बसेको थिएँ, कुनै काम थिएन। नम्बर त दिएकी थिए उसले, तर सिधै फोन गर्न सकिनँ। नाम थाहा थियो तर थर थाहा थिएन। यसै फेसबुकमा सर्च गरेँ सपना लेखेर। चौथो नम्बरमै उसको त्यही कालो गाउन लगाएको प्रोफाइल पिक्चर भएको आइडी देखा पर्यो, वान म्युचुअल फ्रेन्ड सहित। नाम थियो सपना बस्नेत।
हतार हतार उसको प्रोफाइल हेरेँ अनि सबै फोटाहरू एक एक गरेर केलाएँ, कुनै नछुटाई, 3 चोटि दोहोऱ्याएर। टाइमलाइन पनि हेरेँ। सुरुमै यस्तो स्टेटस थियो, the very first time I realized what unconditional love meant, जुन 3 घण्टा अगाडि लेखिएको थियो। यति पढ्न साथ मेरो खुसीले सगरमाथाको चुच्चोबाट म आफैतिर झन्डा देखाउँदै थियो। यसै रुममा एक्लै थिएँ। 2-3 वटा गीत बजाएर कुनै सुरतालमा ननाच्ने बिहेका जन्ती जस्तै नाचौँ जस्तो भयो। बल्ल थाहा पाएको थिएँ मैले आफूभित्र खुसी उम्लियो भने कति चञ्चलता पैदा हुँदो रहेछ भनेर। त्यो दिन यसै टोयलेट जाने आउने क्रम मात्र 50 पटक गरेँ होला, कारण ऐना हेर्न। साँच्चै उसको त्यो स्टेटसलाई त कति पटक हेर्दै राख्दै मुस्कुराउँदै गरेँ, त्यो भन्न सक्दिनँ। बेलुकी पख उसलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ। मैले यो चाहन्थेँ कि छिट्टै रिक्वेस्ट एक्सेप्ट होस्। यसै वाइफाई अन नै छोडेर कुरिरहेँ। जति पटक ट्वाङ ट्वाङ गरेर नोटिफिकेसन आइराख्थ्यो त्यति पटक म पनि झस्किँदै मोबाइलमा हेर्थेँ। यो होला त्यो होला, अब त भयो होला भन्दै 15-20 वटा नोटिफिकेसन हेरिए, तर सबै निराश मात्र बनाए। करिब बेलुकाको 8 बजेतिर रिक्वेस्ट एक्सेप्ट भयो। म त्यो देख्न साथ खुसीमा हतारिँदै हाई लेखेँ। उताबाट पनि उत्तर आयो हाई लेखेर। मैले चिन्यौ मलाई लेखेर अलि हाँसेको इमो पछाडि जोडिदिएँ। उसले पनि मजाले लेखेर अलि लजाएको इमो जोडी। भावनामा डुबिहालेँ यसो भनेर, miss you and wish that moment to come again. उसले मुसुक्क हाँसेको इमोजी पठाई। उसको त्यो इमो आउँदा नआउँदै मेरो अर्को च्याट सेन्ड भइसकेको थियो। क्युट नेम सपना। यसको लागि पनि त्यही अघिकै रिप्लाई इमो काफी थियो। त्यो रात धेरै कुरा भयो। मैले उसको घर, पढाइ सबै सोधेँ। घर हात्तीवन ललितपुर र CCRC कलेजमा 12मा म्यानेजमेन्ट पढ्दै गरेको बताई। उसले पनि केही मेरो बारेमा सोधी। सबै कुरामा उसले मलाई हजुर भनेर सम्बोधन गरी। मलाई कति मन परेको थियो त्यसो भन्दा। मैले पनि सबै बताइदिएँ। नाम आयुष पौडेल, घर कपिलवस्तु, पढाइ होराइजन कलेजबाट ए लेभल सकेको भनेर। त्यो दिन राति झन्डै 12 बजेसम्म यस्तै ठट्टा गर्दै बस्यौँ। म त ऊ बोलेकी भए रात होइन महिना दिन कटाइदिन सक्थेँ त्यसरी नै च्याट गरेर। उसले कलेज जानुपर्छ भोलि भन्दै बिदा मागी। मैले कल गरेरै भन बाई भने। उसले नाइ भन्दै थिए। मैले नै कल गरिहालेँ। उसले कस्तो हजुर त भन्दै बाई भनी। यसरी सुरु भएको हाम्रो सम्बन्ध हप्ता दिनसम्ममै धेरै गाँजिएर आयो। 3-4 दिनदेखि नै हामी एकअर्कालाई बेला बेलामा फोन गर्ने भयौँ अनलाइन बोलाउन। म त सिधै बोलाउँथेँ, तर ऊ सक्दिनथी। त्यसको सट्टा मैले सोधेको प्रश्नको जवाफ दिँदै बसिरहन्थे। म आफै बुझेर अनलाइन छौ भनेर सोधेर म पनि आउँछु नि त भनेर फोन राख्थेँ। सातौँ दिनको राति धेरै बेर कुरा भयो अनलाइनमा। त्यसपछि फोनमा मैले कुरा गर्ने भनेर फोन गरेँ। धेरै बेर उसको सुन्दरताको बयान गरेँ। ऊ म त्यस्तो छैन मात्र भनिरहे। मैले जबरजस्ती गरेर हो भन्न लगाएँ। अन्त्यमा लौ हारेँ भनेर हो भने। फोन काट्ने बेलामा मैले उसलाई फेरि अनलाइन आऊ भनेर भने। ऊ किन भनेर सोध्दै थिए। मैले आएसी भन्छु भनेर भने। ऊ हुन्छ भन्दै गई। मैले च्याटको पहिलो वाक्य नै यस्तो लेखेको थिएँ, सपना I love you. Message seen हुनासाथ ऊ अफलाइन भई। रिसाई कि भनेर फोन गरेँ। फोन पनि स्विच अफ गरिएको थियो। फोन नै स्विच अफ गरिदिएपछि त के लाग्छ र? देखेको भए त यति राति नै भए पनि उसको घरमै गएर ढुङ्गा हान्नु जस्तो भएको थियो मलाई। रिस त उठेको थियो नि, तर पनि फेरि एक्सेप्ट पो गर्दिन कि भनेर देखाउन नहुने। आखिर रिजेक्ट नै गर्नलाई फोन समेत अफ गरेकी होली। सोचेँ, चेस खेल्दा हारेर मन्त्री जोगाउनुको के अर्थ? आखिर जे हुनु भएकै त छ भनेर अझै मेसेज थपिदिएँ भावनामा पग्लिएर। सपना, यो म भन्दिनँ कि तिमीले पनि मलाई मन पराउनै पर्छ। त्यो खुसी तिम्रो मनको हो। म यति भन्न सक्छु कि जब तिमीलाई देखेँ त्यति बेलादेखि नै मलाई तिमीप्रति आकर्षण सुरु भयो। तिमीसँग बोल्दै जाँदा मैले मेरो सपनाको संसारमा तिमीलाई लुकाइसकेको थिएँ। तिम्रो त्यो मिठासपूर्ण बोली, व्यवहार, विचार अनि सुन्दरता सबैले मलाई डोरी लगाएर कसेर ताने तिमीतिरै। सोच्यौ होला केटाहरू यस्तै हुन्छन्, बोल्न साथ माया गरिहाल्न पर्ने। तर मसँग त तिमीले नै बनाइदिएका धेरै आधारहरू थिए। त्यो फिल्म हलमा भएको हामी बीचको संवाद अनि त्यो हात, सबैले मलाई यति भन्न बाध्य बनाए। अरू जे सोच, तिमी हुन्छ भन्छौ भने जिन्दगीभरि तिमीलाई साथ दिने कसम खाएर साथ दिन तयार छु। होइन, हुन्न भन्छौ भने पनि कुनै कर छैन, खुलेर सरी भन्ने छु। I love you. म तिम्रो उत्तरको पर्खाइमा छु। बाई। बिहानी पख भइसकेको थियो, निदाएछु। करिब 9 बजे मात्र ब्युँझिएँ। फोन गर्नुभन्दा पनि हतार हतार आँखा मिच्दै फेसबुकै खोलेँ, तर केही उत्तर आएको थिएन। अनलाइन पनि आएकी थिएन। फेरि मन हिजोकै हालतमा झरिगयो। कलेज गएकी होला, फोन त के उठाउली, तैपनि एकचोटि मैले बोल्न खोजिरहेको छु भन्ने चाहिँ बुझोस् भनेर कल गरेँ, तर फोनै उठ्यो। आत्तिएर बोलेँ, हेलो। एकछिन कुनै आवाज आएन। म डराएँ, अरू कसैले त फोन उठाएन भनेर। अनि अलि चिर परिचित मान्छेलाई नै भने जस्तो गरेर भने, हेलो। अब कुनै अन्जान व्यक्तिलाई भेट्दैछु जस्तो बनाएर बोलेँ, हेलो, यो कहाँ पर्यो? सपना नै हाँसेको सुने। सायद मेरो दुई खाले बोलीले गर्दा उसको हाँसो छुट्यो। उसको बोली सुन्नासाथ मेरो मुखबाट छुट्नै आँटेको हाँसोको भाव पनि बिलाएर गम्भीरतातिर पल्टिदियो अनि सानो स्वरले भने, हिजो किन स्विच अफ गरे कि फोन? उसले अलि हँसिलो स्वरमा मलाई गिज्याए चाहिँ गरेर उत्तर दिए, त्यसै गर्न मन लागेर गरे कि। मलाई उसको त्यो उत्तर सुनेपछि केही अरू सोध्न मनै लागेन। जिब्रो काटेको जस्तै गरेर सुनेर मात्र बसेँ। फेरि ऊ हाँस्दै बोली, के भयो, रिस उठ्यो? म यता अर्कै टेन्सनमा पिरोलिरहेको बेला ऊ चाहिँ खुब खुसी भए जस्तो गरेर मलाई जिस्काइरहेकी थिए। भनिदिएँ, मान्छे यहाँ टेन्सनले रातभरि सुत्न सकेका छैन, मजा छ है तिमीलाई त, खुब खुसीमा छौ। अलि नरम र भावुक पनि भइसक्या र त्यसको लागि सरी भनी। अलि बौलाएको मन थोरै भए पनि सम्हालियो। अब मजाले मैले बोल्न पाएको थिएँ। आश पनि छैन, अब त उत्तर पनि त्यही, sorry I have a boyfriend त होला नि भनिदिएँ। उसको उत्तर अझै बाङ्गिन छोडेको थिएन। फेरि त्यसरी नै भने, थाहा थियो रहेछ त, फेरि प्रपोज गर्नुको अर्थ के? अर्काको लभलाई बिगार्न मन लाग्यो हजुरलाई? हिजोसम्म बोल्दा अति नै मिठो लागेको यो हजुर शब्द त्यहाँ चाहिँ पिरो भएको थियो मलाई। मलाई यसरी उत्तर नपाइने भयो भनेर उसको ध्यान मतिर केन्द्रित गराउन भित्रैबाट अघिदेखि उप्रति लागेको तितो दबाउँदै मिठो स्वरमा उसलाई बोलाएँ। सपना अलि भावुक र गम्भीर भए जस्तो गरेर बोली, हजुर भन्नु न। मलाई पनि भित्रको साहसी साहसमानले अब सोध भनेर अर्डर गर्यो। जे अरायो मुखले त्यही बोलिदियो। तिम्रो उत्तर नो नै हो त? उसले भने, तपाईँ के च्याटमा पढे कि मैले के भन्ने त्यो मेरो मनको खुसी हो, कर हुँदैन भनेर। तपाईँले त सोचेरै भन्नुभयो होला। यतिकै पनि मेरो लागि यो जटिल बनेको छ। मैले हात दिएकी थिएँ, तर साथ दिनको लागि धेरै कुरा सोच्नुपर्ने रहेछ। यत्तिकै पनि म छोरी मान्छे, तपाईँलाई चिनेर नै निर्णय लिने विचार थियो। केही त तपाईँलाई चिने पनि, आज सोच्न दिनुहोस्। अब फेरि के भयो कुन्नी, अलिकति रिसाई। तपाईँलाई चाहिँ ठाउँको ठाउँ उत्तर चाहिने है। म पनि के भन्ने तयारी भएर बसेको छु जस्तो लाग्छ कि क्या हो? म पनि तपाईँले भनेकै समयमा उत्तर फर्काउँछु, त्यसरी नै। यसको मतलब यो नबुझ्नु कि मेरो उत्तर तपाईँकै पक्षमा पर्छ। मैले नो भने भने पनि तपाईँ रिसाउन पाउनुहुन्न। मैले हुन्छ भन्न बाहेक अरू केही बोल्न सकिनँ। फोन राख्यौँ। दिन अब त्यही उत्तरलाई पर्खेर बिताउनु पर्ने थियो। सबै कुरा सम्झेँ। हलमा दिएको उसको हात, गरेको बिदाई, स्टेटस अनि यति दिनसम्मको कुराकानी सबै राम्रै त थिए।
तर उसले नो पनि भन्न सक्छु भनेकी थिए। उसको त्यही एउटा नो पनि भन्न सक्छु लाखौँ पल्ट दिमागमा घुमिरह्यो अनि पोलिरह्यो मन, हल्का पिल्सिएको ठाउँमा झन खुर्सानी दले जस्तै भएर। एक एक सेकेन्ड गनेर बिताउँदा त एक घण्टा पनि एक दिन जति नै लामो हुँदो रहेछ। कहिले त्यही समय कटाउन छतमा गएर आकाशतिर हेरिरहन्थे। मनका विभिन्न भावनाहरू किताबका पत्तामा हावाले हाने जस्तै गरेर फरफराइरहे। कहिले कुन पत्तामा गएर रोकिन्थ्यो त्यही विचार मनमा आउँथ्यो। अस्ति खुसीले हेरेको त्यही ऐनामा गएर आज विवश आफ्नै अनुहार हेरेँ दुई तीन पटक। बल्ल बल्ल अँधेरो त पारेँ, तर अझै 12 पनि बजाउनु थियो। आफैलाई झपारेँ, कति राति प्रपोज गरेछु भनेर। मलाई पनि बीचमा उसलाई फोन अनि च्याट गरेर आफैमा बढिरहेको खुल्दुली अझै बढाउन मन लागेन। पर्खिरहेँ त्यो 12 बजेलाई, तर त्यो पर्खाइ रोगीले औषधि पर्खे जस्तो हुन्थ्यो या मृत्यु, त्यो त जान्न नै बाँकी थियो। बल्ल बल्ल पर्खाइको घडी समाप्त भयो। अनलाइन गएँ, ऊ आइसकेकी थिए। कुनै ढिला गरिन, कुर्दा कुर्दा थाकिसकेको थिएँ। सिधै सोधेँ, मलाई पहिला रिजल्ट चाहियो। उताबाट टाइपिङ सुरु भयो, तर 5 मिनटसम्म पनि रोकिएन। पर्खिरहेँ, एक एक सेकेन्ड गन्दै दिउँसो झैँ। बल्ल उसको रिप्लाई आयो, लामो। एकछिन आँखा चिम्ले, आफैलाई सस्पेन्स बनाएँ। आँखा खोल्दा चट्टै रिप्लाई देखौँ भन्ने थियो, तर देखिनँ। पढ्दै गएँ। यस्तो लेखिएको थियो, तपाईँको प्रपोज आउँछ भन्ने सायद मैले पहिले नै बुझिसक्नुपर्ने कुरा हो र केही बुझेको थिएँ पनि। आकर्षण मलाई पनि भएको थियो तपाईँप्रति। तपाईँ जस्तो केटामाथि आकर्षण नहुने केटी सायदै हुन्छन् होला, त्यो म बन्न सकिनँ। मन तपाईँतिरै गयो। तर एउटा कुरा, हामी केटीहरूलाई बाध्यता छ कि कसैलाई पनि हामीले सहजै स्वीकार्न मिल्दैन। मिल्थ्यो त तपाईँ पनि अर्कै रेड लाइट एरियामा पाउने केटीको उपनाम दिन पछि पर्नुहुन्न थियो। तपाईँका हरेक बोली व्यवहारले मलाई पनि तान्यो, तर प्रेम खुसीमा व्यक्त गर्नुपर्छ। बेखुसीको I love you त आजभोलि पैसामा पनि किन्न पाइन्छ। जे जति तपाईँलाई बुझेको छु सबै कुराले तपाईँलाई मन पराएकी छु। अबको दिनमा म यति चाहन्छु कि मैले कहिल्यै यही प्रेमबाट धोका नपाऊँ। Love you too handsome Ayush. म यति पढिसकेर खुसीको कुन यान बनाएर हावामा उडेको थिएँ कुन्नी। उफ्रिदिएँ यत्तिकै कोठामा। अनिस पनि बिउजियो। कसलाई सुनाऊ सुनाऊ हुँदो रहेछ, ऊ त झन् मेरो साथी भनिहालेँ। अनि उसलाई नै फोन गरेँ। मेरो खुसी देखेर ऊ पनि अचम्मित भई। अनि मैले भोलि उसको कलेज सकिने टाइममा आफू कलेज अगाडि लिन आउने भनेर भने। उसले एकछिन त मानिन, लाज लाग्छ भन्दै थिए, तर मेरो जिद्दीलाई स्वीकारी। फोनबाट छुट्यौँ। मैले त्यो रात नम्बर भएर पनि फोन नगरेको कति साथीलाई त्यति राति पनि फोन गरेर बोलिदिएँ। खुसी छछल्किएर यता पोखिन्छ कि उता पोखिन्छ अझै भइरहेको थियो। उसलाई भोलि भेट्ने कुरा सम्झिँदै सुतेँ। रातैभरि उसैको याद आइरह्यो। रात पनि पुरा रात के भन्नु, सबैसँग कुरा गरेर सुत्दा 1 बजिसकेको थियो। मन खुसीको कुन संसारमा उडिरहेको थियो खै, तबसम्म पनि आफ्नो बसमा आएको थिएन। निन्द्रा त झन् के लाग्थ्यो। आँखा खोल्यो, कोठाभरि नै उनै छाइदिन्थे। आँखा बन्द गर्यो, आँखाभरि उनै आइदिन्थे। फेसबुक खोलेर धेरै पटक त्यो उसको मेसेज पढेँ। उसका फोटाहरू एक एक आफ्नो मोबाइलमा सेभ गरेँ अनि हेर्दै छातीमा टाँसेर निदाउने प्रयास गरेँ। 2-3 बजेतिर निदाएको हुँदो हुँ बिहान 7 बजे बिउजिएँ। उसको फोन आएको रहेछ। निन्द्रामा नै थाहा पाइनछु। कल ब्याक त गरौँ भनेर गरेँ, तर कक्षामा थिए सायद, फोन उठेन। मलाई उसको एक कल छुटाउनु पनि ठूलो पीडाको विषय बन्थ्यो। एक वर्ष पढेर बोर्ड इक्जाम छुटाए झैँ। उसले सधैँ जसो 11 बजे कलेज सकिने कुरा गर्थे। मलाई त के गर्ने कसरी जाने सुझिरहेको थिएन। कहिल्यै कतै आफ्नो लवाई र व्यक्तिगत पहिरनमा ध्यान नदिएको म उसको छेउमा लाज हुने हो कि भनेर भरसक राम्रो पल्टिन खोजिरहेँ। नजिकैको सैलुनमा गएर कपाल काटेर फेसियल गराएँ।
कपाल काट्ने दाईसँग सधैँ जसो गइरहने भएकाले पहिल्यैदेखि चिनजान थियो। जिस्काउँदै भने, आज गर्लफ्रेन्ड भेट्ने जा रहे हो क्या? बाइक पनि ग्यारेजमा लगेर धुन लगाएर टिलिक्क पारेँ। बिहान बिहान नै जाडो हुँदै थियो। आफू पनि नुहाएँ। भित्र सेतो कलरको टी-सर्ट, जिन्स, ज्याकेट र कालो फिटिङ प्यान्टमा कालो जुत्ता लगाएर बाहिरबाट अत्तर छर्किएँ। एक एक कुरा गर्दा म केही नबिग्रियोस् भनेर युट्युबमा भिडियो हेर्थेँ। बस अब उसको फोनको प्रतीक्षा थियो। 10 बजेसम्म पनि फोन नआएपछि बाहिर गएर नै पर्खने सुरमा कोठाबाट निस्किएँ। बानेश्वर पुग्नै लाग्दा मनले यतिकै त कसरी जानु, यति मन पराएकी आफ्नी प्रेमिका भेट्न भन्ने लाग्यो। छेउकै गिफ्ट सपमा गएर एउटा रोज किनेर ज्याकेटको भित्री गोजीमा हालेँ। त्यहाँका दुई तीनजना केटीले मेरो चाल र पहिरनबाटै शङ्का काटेका हुन् सायद। मुसुक्क मुसुक्क हाँस्दै थिए। मैले सबैको हाँसो देखेर पनि केही नजाने चाहिँ गरेर निस्किएँ। तिनकुने पुग्नै लाग्दा उसको फोन आयो। हतार हतार बाइक साइड गरेर उठाएँ। ऊ अलि रिसाएर बोली, हजुर त फोन गर्दा नि नउठाउने है। गल्ती स्वीकार्दै भने, निन्द्रा नै लागिराखेको थिएन, बिहान कति बेला निदाएछु थाहा नै पाइन, सरी। यही सरी भन्न अरूसँग भए मलाई मान मर्यादाको नाश भए जस्तो लागेर हिंताबोध हुन्थ्यो। तर उसँग भने सरी भन्न पनि मज्जा लाग्ने। तर गल्ती गरेर होइन, अन्जानमा भएका गल्तीका लागि मात्र। ऊ चुप लागिरही। सायद आजको हाम्रो प्लानिङको बारेमा कुरा निकाल्न सकिन। म आफैले भने, अनि तिम्रो कलेज कति बेला सकिने हो? म आउँदैछु, सोध्न पनि बिर्सिएछु खुसीले सबै कुरा बिर्सिएर। हतारमा बोली, अब एक पिरियड बाँकी छ, म क्लास सकेपछि फोन गर्छु, आइसक्नु भएछ एकछिन बाहिर कुर्दै गर्नु है, मैले अहिले टोयलेट आएर कल गरेँ कि जान्छु, बाई। हस् बाई। कलेज बाहिर रोडकै छेउमा एउटा क्याफेमा गएर चिया खाँदै बेला बेला गोजीको गुलाब छाम्दै सोचिरहेँ, आउन त आइयो, अब कहाँ जाने होला? यहाँ बाटो बाटो बसेर त हुन्न, कतै घुम्ने ठाउँ लिएर जाउँ, उसको युनिफर्मले नहुने। फेरि आफूलाई त्यतातिरका कुनै क्याफे थाहा थिएनन्। सोचे बानेश्वर नै जाम भन्छु। करिब 20 मिनट त्यहाँ कुरेपछि उसको फोन आयो। अब मुटुको धड्कन त्यही फिल्म हलको जस्तो धड्किन थाल्यो। जिउ तात्तिएर गर्मी भयो। अनुहार पनि रातो पिरो बनाएको हुँदो हुँ। फोन उठाएर आफू बाहिरको क्याफेमा छु, बाहिर निस्क भने। म भने छिटो छिटो मेन रोडको तल्लो छेउमा गएर बसेँ। ऊ अगाडि आएपछि मन कस्तो हुने हो, चिसिएर कुन हालतमा पुग्ने हो, यस्तै सोचेर आफैलाई सम्हाल्न खोजिरहेको थिएँ। ऊ पछाडि ब्याग बोकेर हल्का निहुरिँदै फोन गर्दै आई। यता म भने कुन लाजले हो हेलमेट पनि लगाइसकेको थिएँ। गोरो अनुहार, कालो आधा जिउ ढाकेको खुला छोडेको कपाल, सर्ट प्यान्ट खुब मिलाएर लगाएकी थिए। बाहिर कोट पनि थियो, सबै सुहाएको। म उसलाई पाएकोमा मनमा नै आफूलाई धेरै भाग्यमानी ठानिरहेको हुँदो हुँ। उसको फोन आयो। मैले तिमीलाई देखिराखेको छु, माथितिर हेर त भनेर लाज लुकाउँदै हेलमेट अलि माथितिर सारेँ। उसले आफूसँगै आएकी साथीलाई खै के भनी अनि आफू भुइँतिर हेर्दै लजाउँदै मुस्कुराउँदै म भएतिर आई। साथी अर्कैतिर लागि। म पनि यता लाज लुकाउन ठाउँ खोज्दै थिएँ, तर सकिरहेको थिएन। जसो तसो मलाई निडर देखिएर बोल्नु थियो, केही बोल्न आएन। खल्तीको फुल निकाल्नु त कता हो कता, अघि नै उसले देख्छ कि भनेर त्यहीँ कतै माटोले पुर्नु जस्तो भएको थियो मनमा नै। आफूभित्रको त्यो सबै लाज र असजिलोलाई दबाउँदै 10 वर्षदेखि मिल्ने साथी जस्तो गरेर सुरुमै सरी, बिहान फोन उठाउन सकिन भनिदिएँ। उसले सरी नभन्नु भनेर भावनात्मक सम्बन्ध देखाई। मैले उसलाई पछाडि बस्न भने। उसले कहाँ जाने हो र भनेर सोधी र आफूसँग समय धेरै नभएको बताई। मैले बानेश्वरसम्म मात्र जाने हो, कहाँ बाटोमा बस्ने त भनेर भने। अनि आफूले घर छेउैसम्म लगेर छोडिदिने बताए। ऊ सहमति जनाउँदै धेरै बेर बस्न नसक्ने भन्दै पछाडि बसी।
ऊ पछाडि यसरी बसिदिई कि कतै जिउ पनि नछुवाई परै। मैले पनि लाग्थ्यो कसैकी श्रीमती कसकी गर्लफ्रेन्ड बोकेर हिँडिरहेछु अनि यो कतै हाम फालेर भाग्नेवाला छ। सिधै बानेश्वरको आरएनबी लिएर आएँ। ऊ पनि कहाँ लाँदैछ के गर्दैछ भनेर अचम्मित भएकी हुँदी हो। पुरै अन्जान अनि उत्सुक अनुहार बनाइरहेकी थिए। बसेर धेरै बेर कुरा गर्यौँ। खै मलाई कति माया लाग्न थालेको थियो कुन्नी। बढी आत्मीय मै बन्न खोज्थेँ। ऊ हाँस्दै बोल्थी, म पनि हाँसिदिन्थेँ। मलाई कसरी त्यो गुलाब दिनु जे भइरहेको थियो, तर सकिरहेको थिइनँ। बीचमा मैले जे हुन्छ हुन्छ भनेर आँखा चिम्लिन लगाएँ। ऊ किन किन भनेर एकछिन त मानिन। मैले चिम्ल कि चिम्ल भनेपछि चिम्लिदिए। मलाई त त्यो फुल फुत्त निकालेर उसको हातमा राखिदिन मन थियो, तर सकिनँ। उसले र मैले खाएको चिसो कोकको बोतल एकै ठाउँमा राखेर जुन रोज्यो त्यही आफूले खानुपर्ने भनेर भने। उसले एउटा र अर्को गर्दै अन्त्यमा मेरो छानी अनि पिइदिई। मैले पनि उसको बोतल लिएँ। जुठो खायो भने आत्मीयता बढ्छ रे। है ल बढोस् भनेर मुसुक्क हाँसी। खै उसलाई के लाग्यो कुन्नी, उसले हजुर चुरोट खाइसिन्छ कि नाइ भनेर सोधी। मैले नाइ, कहिल्यै खान्न भनेर भने। ऊ खुसी हुँदै खाने मान्छे त मलाई मनै पर्दैन भनी। मैले म खान्छु भनेको भए खाने नै मनपर्छ भन्थी होला भन्ने नलागेको होइन, तर भनिन। उसको मुस्कानमा कति राम्री देखिन्थी। खै म हेरेको हेरै हुन्थेँ। बेला बेलामा आँखा जुदाइदिन्थेँ। ऊ अलि अर्कैतिर हेरेर तर्काउँथी। करिब एक घन्टा जति बसेपछि मैले शनिबार गोदावरी घुम्न जाम है भनेर प्रस्ताव राखेँ। उसले घरमा कुरा मिलाएर बताउने भनी। मैले उसको घर छेउैमा पुर्याइदिने भनेर भने। ऊ होइन म गाडीमा गइहाल्छु भन्दै थिए। मैले के म चाहिँ कोही होइन कि क्या हो भनेर रिसाइदिएँ। ऊ हजुर त भन्दै पछाडि चढी, अघिको भन्दा अलि टाँसिएर। मैले बाइक चलाउँदै खुब खुसी लागिरहेछ भने। ऊ केही बोलिन, हाँसी मात्र। घर पुग्न 5 मिनेट अघि नै मलाई रुकाइ छ अनि अब 5 मिनेट लाग्छ है, गइहाल्छु भनेर बिदा माग्दै हाँसी। उसको हाँसोमै धेरै कुरा बुझ्ने बानी परिसकेको म बिदाई गरेर फर्किएँ। गोजीको गुलाब गोजीमै थियो, धन्न कपडाको थियो र अर्को पटक दिन्छु भनेर जस्ताको तस्तै राखेँ। बेलुका च्याटमा बोलाएर भने, you were looking very handsome. मैले मुसुक्क हाँसेको इमो पठाएँ। हाँसेको इमो मात्र थिएन, म आफै पनि हाँसेको थिएँ। फेरि my hero लेखेर हाँसेको इमो जोडिदिए उसले पनि। तारिफ धेरै भयो, बेडबाट हाम फाल्छु है म, रिप्लाई गरेँ। फेरि मैले त तिमीलाई जति शब्दले वर्णन गर्दा पनि कम हुन्छ, के लेखौँ, टाइप गरेर पठाएँ। सँगसँगै most beautiful lady I have ever seen थपेँ। ऊ मुस्कुराएको भाव देखाउँदै होला, है लेखी। साँच्चै सपना मेरो लागि सपनै जस्तै थिए, तर दिउँसो देखिएकी सपनाकै परी जस्ती, जसको चित्राङ्कन मैले सपनामा मात्र गर्न सक्थेँ, तर यहाँ त विपनामा पनि उसैलाई पाएको थिएँ। म उसको प्रेममा यति डुबिसकेको थिएँ कि लाग्थ्यो म त्यहाँबाट कहिले निस्कने छुइनँ र सक्दिनँ पनि। एक एक क्षण म उसकै यादमा बिताउँथेँ। कुनै यस्तो समय हुन्न थियो जति बेला ऊ मेरो दिमागमा हुन्न थिए। ऊ पनि एकछिन फ्री भई भने मलाई फोन गरिहाल्थे अनि कि फोनमै बोल्थे कि अनलाइन आउन भन्थे। तर बिहान बेलुका चाहिँ एकैछिनमा कहिले बाबा कहिले मम्मी कराउनुहुन्छ भन्दै जान्थे। हामी विशेष बोल्ने बेला उसको कलेज सकिएर घर पुगेपछि बेलुका 4 बजेसम्म हुन्थ्यो। हामी च्याटमा बढी जिस्किन थालिसकेका थियौँ। ऊ पनि भन्थे, मलाई हजुरसँग कुरा गरेन भने त खल्लो लागिरहन्छ, म चिनिहाल्नुपर्छ नि त भन्थे। यस्तै विभिन्न कुराहरूमा हामी मजाक गरिरहन्थ्यौँ। कहिले म किसको इमो पठाउँथेँ, ऊ केटा मान्छेको सक्कली रूप आयो भन्दै गिज्याउँथे। म हाँसिदिएको भाव देखाउँथेँ।
उसको घरमा बाबा, मम्मी र उसको भाइ थिए। त्यो फिल्म हेर्न चाहिँ ऊ अङ्कल आन्टीहरूसँग गएकी रहेछ। उसँग त्यहीँ क्याफे बस्दा धेरै कुरा गरी घरका। बाबा मन्त्रालयको उपसचिव र मम्मी नर्स हुनुहुँदो रहेछ। भाइ 7 कक्षामा पढ्दैछ भन्थे। उसले मेरो परिवारको बारेमा त पहिले सोधेकी पनि थिए, तर मैले उसको परिवारको बारे सोध्न बिर्सिएछु। त्यो क्याफेको बसाइले धेरै कुरा एकअर्काको बारेमा थाहा भयो। मेरो बाबा मम्मी नै व्यापारी हो, घरमा सामसुङ डिलर र मेडिकलको होलसेल विक्रेता हुँ, उसले सोद्धा जवाफ दिएको थिएँ। सायद केटीहरूलाई प्रेममा सबै कुराहरूको जानकारी हुनुपर्छ। म त कस्तो बुद्धु, खालि उसको बारेमा मात्र सोधी खोजी गर्थे। अनि केटा र केटीको प्रेमको फरक पनि यही होला। केटी केटा सँगसँगै केटाको घर व्यवहार राम्रो चाहन्छे, तर केटा जो कसैलाई प्रेम गर्छ उसलाई केटीमा उसले खोजेको कुनै गुण र व्यवहार अनि अनुहार राम्रो भए पुग्छ। उसले अर्को शनिबार मैले घुम्न जाउँ भनेको प्रस्ताव घरमा साथीहरूसँग घुम्न जाने हो भनेर मिलाए भन्दै बिहिबार स्वीकार गरी। यता फुल बोकुवा भएर आफैभित्र पानी मरुवाको परिचय बनाएको मैले उसलाई त्यसरी फुल लिएर आएको तर दिन नसकेको भनेर सुनाएको पनि थिएन, किनकि त्यो सुनाउँदा मेरै बेइज्जती र साहसमाथिको अट्टहास हुने डर थियो। म अलिकति पनि उसको छेउमा कमजोर बनेर देखिन चाहन्नथेँ। मलाई उसको राजै बन्न मन थियो, उसको मनको महलमा बस्न मन थियो राज गर्दै। त्यसैले मनमा नै त्यो प्रण गरेको थिएँ कि अबको भेटमा जसरी भए पनि उसलाई यो गुलाब दिँदै भन्नेछु, I truly love you सपना। उसले मलाई शुक्रबार बेलुका म के लगाउँ भोलि भनेर सोधी। म हाँसेँ यो खुसीमा कि अब उसलाई लगाउन समेत मेरो चोइस चाहिन्छ। मेरो खुसीको रङमा रङ्गिएर सजिन चाहन्छे ऊ, अनि मलाई पनि मेरै खुसीको रङले रङ्गाउन चाहन्छे। प्रेममा सत्यताको आभास पनि त्यतिखेरै हुँदो हो जतिखेर एकअर्काको खुसीको बन्देजभित्र आफैलाई समर्पण गरेर कसेर राखिन्छ। मैले जे लगाए नि हुन्छ, तिम्रै खुसी भने। मेरो चोइस नै त ऊ थिए। उसले जे लगाउँथे ती मेरा चोइस थिएनन् भने पनि अब चोइस बन्दै जान्थे। भन्न त मलाई यो मनभित्रको न्यानो मायाको जे जे बनाउन मन छ त्यही लगाऊ भन्न मन थियो। अनि यो माया कपडा हुन्थ्यो त सायद उसले जति लगाए पनि सकिने थिएन। सुरुवात थियो तर अन्त्य कहिल्यै भेटिने थिएन। अन्त्यमा उसले कुर्ता लगाउन मलाई कति मनपर्छ, इस्टर्न वेयरमा आउँछु है भनी। मैले हुन्छ भनिदिएँ अनि मनमा नै उसलाई कुर्ता लगाएर हेर्न थालेँ। कल्पना सबै साकार हुन्थ्यो त उसको र मेरो छुट्टै संसार हुन्थ्यो। जित आधा आधा हुन्थ्यो अनि हार बराबर हुन्थ्यो। मेरा अनेक कल्पनाहरूमा ऊ कहिल्यै नराम्री भएर निस्किन। सधैँ खुसीमा हाँसिरहन्थे, मुस्कुराइरहन्थे। मैले फोन गरेर सोधेँ, भोलि 10 बजे त्यही पहिला छोडेको ठाउँमा लिन आउँछु है कि? उसले एलए कलेज पस्ने बाटोतिर कतै पर्खिराख्न भनेर भने। सायद ढाँटेर आउँदा थाहा हुन्छ भन्ने डरले होला। मैले हुन्छ तर ढिला नगर्नु फेरि, केटीहरूलाई त सिँगारिन नै समय लाग्छ भन्दै जिस्काएँ। उसले हजुर पनि जे पाए त्यही भन्दै हाँसेर फोन राखी। दोस्रो पटक उसँग भेट हुँदै थियो मेरो। म पहिलो भेटमा जस्तै आफूलाई जति सक्दो हिरो बनाएर गएँ। एक एक कुरालाई जति सक्दो ध्यान दिएको थिएँ। पहिरन कपडा फेरिए पनि उस्तै खालको थियो। आज चाहिँ फुल बोक्न अलि ठुलो विन्डचिटर खालको तर अलि बाक्लो ज्याकेट लगाएँ। त्यो पहिलो ज्याकेटलाई त अनलकी भन्दै राखिदिएँ। हिँड्ने बेलामा नि आउँदै गर है भनेर फोन गरेको थिएँ। त्यो दिन लाजली हटेको थियो कुन्नी। हेलमेट झिकेर खुल्लै भएर एलए जाने बाटो छेउकै क्याफे अगाडि रोकिएँ। फोन गर्न लाग्दै थिएँ, अलि परतिर देखिए ऊ। हल्का हरियो रङमा गाढा फुलबुट्टा भएकोलाई छोटो छोटो कुर्ता भएको चुरीदार कुर्ता सलवार लगाएर आएकी थिए। देब्रे हातमा त्यही हलमा भएको पर्स जस्तै सानो ब्याग थियो। कति सुहाएको थियो वर्णन गर्नै सक्दिनँ। उसलाई नसुहाउने कुरा त म मात्र हुँ जस्तो लाग्थ्यो मनमा नै।
गोरो लामो चम्किलो मायालु चेहरा, हल्का गाजल पोतेका आँखा, मिलेको सर्लक्क परेको सुगठित शरीर, झन्डै मेरै जत्रो उचाइ थियो। पहिला उसको जवानीमा आकर्षित मलाई उसको व्यवहार र आचरणले यस्तो बनाइसकेको थियो कि उसको भित्री सुन्दरताको अगाडि बाहिरी सुन्दरता कम हो। म उसैले बोलाओस् भनेर यताउता हेर्दै नहेरी मोबाइल चलाए चाहिँ गरेर बसिरहेँ। छेउमै आइपुग्दा त्यही उसको कपालको बास्ना अघि अघि आयो मेरो नाकमा ठोक्किन। म अझै फोनतिरै हेरेर टाउको उठाएको थिइनँ। उसले दाहिने हात उठाउँदै लाज मिसिएको हाँसो निकाल्दै हाई गरी। ती मिलेका चम्किला दाँत देखिएको हाँसो अनि गुलाबी रङके लिपस्टिक लगाइएका ओठ देख्दै म भित्रभित्रै जलिसकेको थिएँ। अनि ती हातका चिटिक्क परेका औँला रातो नेल पलिस भर्खर लगाइएका जस्ता नङ थिए। सोचे कुन कोणबाट कहानी र नराम्री भनौँ। अह, म जति खोज्न पाए पनि सक्दिन थिएँ। हाई फर्काएर टाइममा नै आयो भनेर भने। जवाफ फर्काई, हजुर आइपुग्नु नै भयो होला भनेर सम्झिँदै आएकी थिएँ, आइ पनि पुग्नु भएछ। उसलाई पछाडि बस्न भने, तर आज दुवै खुट्टा एकैतिर झुन्ड्याएर बसिदिए। कहिल्यै त्यसरी एकैतिर राखेर नबोकेको मलाई अब लडाउने पो हुँ कि भन्ने फसाद पर्यो। कतै हल्लिने पो हो कि जस्तै गरेर पुर्याएँ। मौसम अलि गडबड अघिदेखि नै थियो। हामी गोदावरी गार्डनभित्र पसेको मात्र के थियौँ, पानी छिट्याउन थाल्यो। हामी त्यो ग्रिन हाउसभन्दा माथितिर लाग्यौँ एकान्त खोज्दै। अलि माथिपट्टि एउटा ठूलो रुखको पछाडि मैले उसलाई बसौँ भने। ऊ हजुर बसिस्यो न भनेर उभिरही। मलाई गोजीको गुलाब आज पनि मलाई डुलाएर मात्र लैजाने भइस् भनेर गिजाइरहेको थियो। एक मनले त चट्टै उडेर त्यो गुलाब उसको त्यो ब्यागभित्र पुगिदिए पनि हुन्थ्यो भनेर सोचिरहेको थियो, तर त्यहाँ त्यस्तो चमत्कार हुनेवाला थिएन। आफैले आफ्नै साहसलाई साहसको औषधि खुवाएँ र योभन्दा अर्को मौका आउँदैन भनेर सम्झाएँ। यताउता पुलुक्क हेरेँ, कोही देखिन अनि झट्टै हल्का झरीमै घुँडा टेकेर उतिर फर्केर फुल दिँदै I truly love you सपना भनेर निहुरिएँ। उसले हल्का लजाए चाहिँ गरेर फुल समाउँदै लभ you to भन्दै मेरो हात समाएर उठाई। मलाई केही मात्रामा लाज भए पनि मन रुवा चाहिँ हलुका भएको थियो। दुवैजना बस्यौँ। पानी झन बढ्न थाल्यो। कुनै फिल्मको कहानी जस्तो भएको थियो यो वातावरण। फरक यति थियो कि यो कुनै फिल्म सुटिङ थिएन। उसको एक सहरो लुगा भिजी पनि सकेको थियो। मलाई के गर्नु गर्नु भयो। त्यहाँ आएर त्यत्तिकै जान मन लागेन। ज्याकेट खोलेर आधा आधा गरेर उसलाई पनि ओढाएँ। यदि हामीलाई कसैले देखिरहेको हुन्थ्यो त छेउमा क्यामेराम्यान खोज्थ्यो होला। यो सबै त्यही पानीको then थियो। एक मन त पानीलाई पनि धन्यवाद भन्न मन लागेको थियो। उसले गुलाब आफ्नो ब्यागमा राखी झन्डैले नअटेको मैले नै मिलाएर अटाइदिएँ। ऊ खुसीले होला झनै चम्किलो अनुहार लगाइरहेकी थिए। मेरो पुरुषत्व मानेन। उसलाई दाहिने हातले अँगालो हालेँ। उसको जिउबाट छुट्टै मिठासको सेन्ट आइरहेको थियो। उसैको मायाले नसालु भएका आँखा हल्का निहुराएर उसका ओठमा मेरो ओठ पुर्याएँ। फितलो घर्षण सुरु भयो। बाहिरबाटै किस गर्न थालेँ हल्का गरेर। उसका ती गुलाबी ओठ छोडिदिएँ। हामी दुवैका आँखा बन्द भए। म उसका ओठमा मेरो ओठ मिसाउन थालेँ। ऊ बेहोसी चाहिँ गएर बिस्तारै जिउ मतिर छाड्दै गई। मेरो देब्रे पाखुरामा सुमसुम्याउँदै काँधमा हल्का समाई। दुवैका आँखा बन्द थिए। ओठ एकअर्काको ओठमा सलबलाइरहेका थिए। उसको सास बढेर मुटुको धड्कन ठूलो आवाजमा टुकटुक टुकटुक गरिरहेको थियो। नितान्त नौलो केस थियो त्यो। हाम्रो व्यवहार हेर्दा दुवैजना कक्षा 1मा रहेछौँ त्यो मामिलामा जस्तो लाग्थ्यो। एउटा सिकाइको स्वरूप थियो त्यो। त्यत्तिकै पनि ओठहरू यताउता सलबलाइरहेका थिए। उसका ती बन्द आँखाको साथ अनि बेहोसी चाहिँ भावमा एकहोरो म प्रति गरिएका गुलाबी ओठका सफ्ट टङ्किसहरू अर्कै आनन्दका थिए। करिब 2 मिनेट यसरी नै दुवैजनाका ओठ एकअर्काका ओठमाथि हाबी भइरहे।
ओठ बिस्तारै मैले नै हटाएँ। दुवैजनाका हात पनि हटे। एकछिन छाताको काम गरिरहेको एउटै ज्याकेट अझै जस्ताको तस्तै थियो। दुवैजनाको बोली नै बन्द भयो। केही बोली आएन। ऊ झन् एकोहोरो भएर अर्कैतिर हेरिरहेकी जस्ती देखिन्थे। लाज त त्यसपछि एकछिन मलाई माथि रुखमा बसेको चरालाई देख्दा पनि देखेछ भनेर लागिरहेथ्यो। आज पनि मगमग त्यो कपालको बास्ना फिल्म हलमा जस्तै लामो लामो सासमा तानिरहेको थिएँ, अमृतको बास्ना जस्तै मिठो मानेर। स्थितिलाई सहज बनाउन मलाई नै कर लाग्यो। फेरि उसै गरी अँगालो हालेँ। माया त मलाई कति लागेको थियो, तर थोरै मात्र देखाउन सक्थेँ। सोधेँ, के भयो? अलि सिरियस जस्तै भएर भने, नाइ, केही भएको होइन। मैले उसलाई केही नराम्रो फिल भएको ठानेर मतिर तानेर मेरो छातीमा उसको जिउ टाँसेँ। उसले टाउको मेरो काँधमा राखी, मेरो हात उसको काँधैमा उसलाई चेपिरहेको थियो। त्यसरी नै कुरा गर्दै बस्यौँ एकछिन। पानी पनि रह्यो। मैले उठेर ज्याकेट लगाएँ। ऊ बसी बसी कपाल मिलाउँदै थिए। तलबाट एकजना गार्ड हामीतिर आए। मैले वास्ता गरिनँ। हामी नजिकै आएर नम्र स्वरमै भने, पहिलोपटक घुम्न आउनुभएको हो? मैले पहिलो पटक नभए पनि हो भनिदिएँ। म पहिला कलेज पढ्दा पनि दुई पटक आइसकेको थिएँ, एकपटक साथीहरूसँग र एकपटक भाइलाई घुमाइदिन। यहाँ त यसरी बस्न पाइँदैन, तलतिर जानुहोला है। गार्ड यति भनेर अझै माथितिर लाग्यो। सपना अलि आत्तिए जस्तो गरी एकैछिन अघिलाई सम्झेर होला। म भित्र केही गल्तीको आभास भए पनि बाहिर देखाइन। मलाई उसको अघि राजा जो बन्नु थियो। गार्डको सुझाव सामान्य थियो, सामान्य तरिकाले लिइदिएँ। लाजले होला ऊ माया प्रेम भन्दा पनि घरायसी कुरा गरेर बोल्न खोज्थे। त्यहाँ पनि त्यस्तै भयो। ऊ घरायसी कुरामा नै व्यस्त थिए। मम्मीले जिस्काउँदै, लभ पर्या छ कि क्या हो तेरो, खुब च्याटमा हुन्छस् त जतिखेर पनि भन्नुभयो अरे। उसले चाहिँ यो मम्मी पनि जे पाए त्यही भन्नुहुन्छ भन्दै टारी अरे। अनि मनभित्र भित्रै चाहिँ मलाई नै सम्झी अरे। यस्तै सुनाई। अनि मैले किन नभने कि त, डर लाग्यो भन्दै जिस्काएँ। ऊ नाइ म त भन्दिनँ, बरु पछि पछि भनौला भनेर उसै गरी मेरो काँधमा हलुका गरेर टाउको राखी। उसको त्यो प्रेमयुक्त हरकत देखेर अनि त्यस्तो उत्तर सुनेर मेरो मन यो खुसीमा साहसिलो हुँदै यमराजसँग पनि जोरी खेल्ने भएको हुँदो हो। म यो सोच्न थालेँ कि मसँग उसले भविष्य सोचेकी छ, सपना बुनेकी छ, त्यसैले त पछि घरमा भन्छु भनेर भन्छे। सत्य हो, सच्चा प्रेमीहरूले आजलाई मात्र होइन भोलिलाई समेत हेर्छन्, किनकि उनीहरू सम्बन्ध कहिल्यै नछुटोस् भन्ने चाहन्छन्। फेरि मेरो नाक तान्दै अति प्यारो हुँदै भने, हजुर त्यस्तो केही त खाइसिन्न नि है, मैले थाहा पाएँ भने फेरि के गर्छु थाहा पैसा छ नि। उसको बोल्ने यो भाषाले नै मलाई उसको गाली पनि गुलियो लाग्थ्यो। अरू कुरा त झन् सुनिरहँ जस्ता हुन्थे। के गर्छौ भन त, अलि जिज्ञासु स्वरमा भने। बोल्दिन कहिले पनि भन्दै अर्कोतिर फर्की। नाइ, म कहिल्यै त्यस्तो गर्दिन र गर्ने छुइनँ पनि भन्दै उसलाई अँगालो हालेँ। यदि सपना मसँग नबोल्दी हो त मेरो हालत के हुन्थ्यो म भन्न सक्दिनँ। यति तुलना गर्न सक्छु कि पानी बिनाको माछा, सिम बिनाको मोबाइल, फल बिनाको रुख अनि अडियो बिनाको फिल्म आदि आदि। फेरि दुवैजना मायालु भावमा देखियौँ, बेलुकी पख भेट भएका ढुकुरका जोडी जस्ता। ऊ पनि केही अघि सरे झैँ गरी, मेरा पनि ओठ लम्की गए। फेरि दुवैजना त्यही पहिलाकै अवस्थामा पुग्यौँ। त्यो किस पहिलाको भन्दा केही सभ्य थियो सायद। कहिले ऊ बिस्तारै आफ्नो ओठले मेरो ओठ खेलाउँथे अनि मलाई छोडिदिन्थे। म पनि उसै गरी उसका ओठ मेरा ओठले खेलाउँथेँ। रुवाले छोए जस्तो, कतै काउकुती लागे जस्तो छुट्टै अनुभव थियो त्यो। दिउँसोको 2 जति बजेको हुँदो हो, हामी त्यहाँबाट हिँड्यौँ। जाँदा अघिपछि हुँदै गएकी उसले फर्किँदा मेरो दाहिने पाखुरामा समाई। अलिअलि दुवैजनाको लाज हराएको जस्तो भयो।
सायद पानीले चुटेर पखालिदिएछ क्यार। मैले फोटोहरू खिच्दैनौ त भने। उसले फेरि मम्मीले फोटो हेरौँ न भन्नुभयो भने त है भन्दै एक दुईवटा फोटो खिच्न लगाई। उभिएर चुपचाप लागेर मलाई हेरे जस्तो गर्थे। म मुस्कान भनेर आफू हाँसिदिन्थेँ अनि ऊ पनि हाँस्थे। हजुर पनि खिच्नु भनेर तीन चारवटा उसले पनि फोटो खिचिदिए। कति दिनसम्म लाजमा अड्किएको हाम्रो माया त्यही किसले धेरै सहज बनाइदिएको थियो। निस्केर अलि माथिको गुम्टीमा आएर दुवैजनाले मोमो खायौँ। खाँदै गर्दा मैले उसको प्लेटबाट एउटा मोमो झिकेर खाइदिएँ। उसले हाँस्दै मतिर हेरिरही अनि त्यसै गरी मेरो प्लेटबाट झिकेर उसले पनि खाइदिए। मैले आफैले अर्को मोमो मेरै प्लेटबाट झिकेर खुवाइदिएँ। उसले आधा मात्र खाएर मलाई खुवाइदिए। उसलाई के लाग्यो कुन्नी, आइसक्रिम खाम न भने। उसलाई भेनिला मनपर्दो रहेछ, मलाई स्ट्रबेरी मनपर्ने। मैले मगाइहालेँ। अब ऊ पुरै हाँस्न थाली। पख्नु हजुरलाई भन्दै म उसको रूप सुहाएको त्यो हाँसो देखेर नै एकोहोरिरहेको थिएँ। आइसक्रिम आयो। अब ऊ किन छाड्थे? अलिकति आफू खाँदै मलाई खुवाउँदै गर्न थाली। मैले पनि त्यसै गरेँ। खाजाको पैसा पनि म तिर्छु भनेर अघि सर्दै थिए। मैले मानिन, आफै तिरेँ। प्रेम मौसमी हुँदैन। प्रेम हुन न कुनै मौसम चाहिन्छ, न त कुनै ऋतु, न घाम चाहिन्छ, न त पानी नै। अनि बढ्नलाई न कुनै स्केल चाहिन्छ, न त निश्चित ठाउँ नै। प्रेम छिनमै बढेर रुख जस्तो बन्न सक्छ अनि छिनमै बिलाउन पनि। यदि सच्चा प्रेम हुन्छ त त्यो प्रेम अमर हुन्छ अनि सदाबहार हुन्छ। सायद सपना र मेरो प्रेम त्यस्तै थियो, कम समयमै ठुलो रुख जस्तो बनेको। अघि आउँदा एकातिर फर्केर पर बस्ने सपना त्यहाँबाट दुवै खुट्टा झारेर मसँग टाँसिएर बसी। मेरो पनि बोल्ने साहसले शक्ति पाइसकेको थियो। अघि आउँदा चाहिँ के भएको थियो? अर्काकी बुढी जस्तो गरेर पर बसेकी थियौ त, खुट्टा पनि एकैतिर राखेर भन्थे जिस्काएँ। उसले पनि जिस्किँदै हजुरको ड्राइभिङ चेक गरे कि नि भने। तर उसको जति जिस्के पनि सत्यता बताउने बानी थियो। अन्त्यमा लाजले नि भन्दै हाँसी। मैले अब त लाज छैन होला नि भनेर सोधेँ। आउँदा जस्तो छैन भन्दै फेरि मुस्कुराई। ऊ मेरो दाहिने काँधमा टाउको राखेर कुरा गर्दै आई। म पनि हेलमेटको ग्लास माथितिर सारेर बोल्दै आएँ। छुट्टिने बेलामा अब भेट्ने कहिले भन्दै सोधेँ। उसले खै भनेर अलि नरमाइलो माने चाहिँ गरी। आफैले म तिम्रो कलेजसम्म भए पनि आइराख्छु भनेर सम्झाएँ। उसले हस् टाटा भन्दै हात हल्लाएर बिदा मागी। म हात हल्लाउँदै बाइक फर्काएर उतिर नै हेरेर बसिरहेँ। ऊ तलसम्म पुग्दा पनि बेला बेलामा फर्किँदै हेर्दै हाँस्दै गई। यसरी दिनहुँ जसो च्याट, फोन अनि उसको कलेज सकिएपछि भेटेर हाम्रो सम्बन्धले जरा गाड्दै गयो। ऊ पनि फेसबुक र इन्स्टाग्राममा मलाई डेडिकेट गरेका स्ट्याटस राखेर फोटो हाल्थे। म पनि त्यसै गर्थेँ। म उसलाई संसारका सबै राम्रा नाम तिम्रा, राम्री तिमी भन्दै जिस्किन्थेँ। नजिस्क्यौँ अनि नभनु पनि त कसरी? उसको छेउमा मलाई सबै कुरा फिक्का लाग्थे। म उसलाई अलि अरू नामहरूले पनि बोलाउन थालिसकेको थिएँ। कहिले सपना, कहिले काली, कहिले नानु आदि। ऊ मैले काली भनेर बोलाउँदा प्यारो लाग्छ भनेर भन्थे। त्यसैले धेरैजसो म उसलाई काली भनेर बोलाउँथेँ। भन्दा काली भने पनि ऊ मेरो मनमा जुनेली रातकी चन्द्रमा जस्तै चम्किली अनि गोरी भएर बसेकी थिए। सपना मेरो दिमाग अनि मन र कल्पनाको महलमा राज्य चलाएर बसेकी थिए। जब मनभित्रको राज्यबाट उसको केही काम गर भन्ने आदेश हुँदैन थियो, म केही गर्न सक्दिनथिएँ। केही गलत कामको सुरुवात मबाट भयो भने पनि उसैले त्यो नाक समाउँदै कहिले पनि बोल्दिन भनेको यादले पिरोल्थ्यो। जसरी सरले कुटेको सम्झेर स्कुलमा पढ्दा म होमवर्क गर्ने गर्थेँ। ऊ पनि हजुर बिना सक्दिनँ एकैछिन पनि भनेर रौला चाहिँ गर्थे। भेट हुन साथ मेरो फेभरेट हात भनेर मेरो दाहिने हातको पाखुरामा समाएर हिँड्थे। यसरी बोलेर नै महिना बितिसकेका थिए। ऊ मलाई बेला बेलामा मलाई कहिल्यै छाड्दिन भनेर कसम खानु भनेर कसम खुवाउँथे।
उसले कसम खुवाएपछि म पनि उसलाई त्यसै गर्न लगाउँथेँ। हामी छुट्टीको नत्र उसको कलेज छिटो छुट्टीको अवसर पारेर fun park, Chobar, white Gumba, garden of dreams, Saga सबैतिर पुगिसकेका थियौँ। हरेक ठाउँ जाँदा बाइकबाट उत्रेपछि ऊ मलाई त्यसै गरी समाउँथे अनि हाँस्दै गफ लगाउँदै हिँड्थे। कतै बसेको ठाउँमा मेरो कपाल सुमसुम्याउँदै मिलाइदिन्थे अनि मेरो हिरो भन्दै नाक तान्दै जिस्काउँथे। म पनि उसका स्याउ जस्ता पोटिला पोटिला गाला समाउँदै मेरी हिरोइन भनिदिन्थेँ। एक दिन पशुपतिनाथ मन्दिरमाथिको चौरीको एक छेउमा रुखको मुनि बसेर गफ गर्दै थियौँ। ऊ कलेज ड्रेसमै थिए, ब्याग आफ्नै छेउमा राखेर बसेकी थिए। म उसैको काखको सिरानी लगाएर सुतेको थिएँ। गफ गर्दै गर्दा झुल्दै थिएँ। उसैको काखमा निदाएछु। ननिदाउँ पनि त कसरी? उसैको प्रेमको पारखी म उसैको काख पाएको थिएँ। जड्याहाले बट्टी नै खान पाए जस्तो भएको थियो। ऊ एक्कासी आत्तिएर बुढा हौ भनेर कराई। म पनि आत्तिएर जुरुक्क उठेँ। एउटा मातेको मतुवा ऊ मात्रै रहेछ भन्ने ठानेर होला उसैको छेउमा आइसकेको रहेछ। म जुरुक्कै उठेपछि हजुर त्यस्तो केही होइन, उहाँ आत्तिनु भयो, कराउनु भयो भनेर हात मात्र जोडिरह्यो। मैले के भन्ने उसलाई? केही काम हो भने भन्नुहोस्, नत्र आफ्नो बाटो जानुहोस् भनिदिएँ। उसले पनि मतिर मात्र ध्यान भएकाले कतै हेरिनछ। यहाँ मेरै छेउमा आएर मलाई समाउन लागेको थियो। के के गुनगुनाउँदै भन्दै थिए। मानिस धेरै किसिमका हुन्छन्। सायद ऊ पनि केही सुराको भरमा कोही एक्लै खोज्दै हिँडेको थियो या अरू केही, त्यो त थाहा हुन सकेन। उसले मलाई भनेको त्यो बुढा शब्द सायद मेरो अगाडि भनेको पहिलो पटक थियो। ऊ मलाई च्याटमा आंशिक रूपमा यही सम्बोधनबाट पनि बोल्ने गर्थे। उसको मुखबाट त्यही शब्द फ्याट्ट निस्किनुमा केही सङ्केत पक्कै चोखो मायाको थियो। सायद मलाई ऊ यही नामले सम्झिरहन्छे। मैले बुढा भन्न कसरी आयो भनेर जिस्काउँदै सोधे पनि उसले आफू आत्तिएको बेलामा के के नसोध्नु है, भन्छु त म भन्दै कारण खोलिन। सपना मेरो लागि नसा बनेकी थिए, जुन एकैछिन लिन नपाउँदा म छटपटिन्थेँ। म रुममा एक्लै हुँदा पागल जस्तो एक्लै उसँग कुरा गर्थेँ। लाग्थ्यो ऊ यहीँ कतै छ, मेरै वरिपरि। मेरो मुखबाट कहिले उसलाई जिस्काउँदै गरेका शब्द निस्किन्थे, कहिले माया गरेर मेरी बुढी भनेर अँगालेका, कहिले उसलाई यसो नगर है भन्दै हकारेका शब्द अनि ऊ डराएर माफी मागेको कल्पना। म अब उसलाई होइन, उसको बस्ने ठाउँलाई समेत कतै प्रेम गर्छु जस्तो लाग्थ्यो। कसैले हात्तीवनको कुरा गर्यो भने मेरा कान आफै ठाडा ठाडा हुन्थे अनि दिनहुँ चिया खाँदै कतै हात्तीवनको केही समाचार देखे भने कुनै लाइन नबिराई पढ्न थालेको थिएँ, जबकि म अरू न्युजको हेडलाइन भन्दा अरू केही पनि हेर्दिनथेँ। एकपटक बसमा एक नौलो मान्छेसँग परिचय भयो। कता बस्नुहुन्छ भनेर सोधेँ। मैले नयाँ बानेश्वर भने। मैले पनि हजुर चाहिँ नि भनेर प्रश्न गर्दा उनले हात्तीवन भने। मैले भविष्यको ससुराली हो भन्न मन लागे पनि सकिनँ। मलाई त्यहाँको कुनै ठाउँ थाहा नभए पनि उसैको ठाउँको नाम हात्तीवन कता भनेर सोधेको थिएँ। उनले के जवाफ दिए याद गरिन। त्यति सोधेरै मलाई आत्मसन्तुष्टि भइसकेको थियो। प्रेम साँच्चै यस्तै एउटा नशा हो जसमा मानिस फसेपछि नराम्रो गरी फस्छ अनि प्रेम एक प्रकारको आकर्षण नै हो त्यो नशाप्रतिको। कति मानिस त्यही नशा नपाउँदा आत्महत्या गर्छन्। मेरो लागि पनि सपना एक प्रेमको नशा जस्तो भइसकेकी थिए, जो एकैछिन नहुँदा म भित्र अनेक प्यासको तिर्खा लाग्थ्यो अनि म छटपटिन्थेँ उसकै यादमा। आँखा चिम्ले पनि उही, खोले पनि उसैलाई देख्ने भएको थिए मेरा आँखा पनि। उसलाई भेट्दा पनि लाग्थ्यो उसलाई एकनासले हेरिरहँ, एक शालिगले सहरतिर फर्केर हेरिरहे जस्तो भनेर। फागुन 3 गते भ्यालेन्टाइन डे पछि भेट भएन। उसको कलेज पनि छुट्टी रहेछ। मलाई फागुन 16 गते लोसारको दिन भेट्न त्यही पहिला आउजाउ भइराख्ने एले कलेज जाने बाटो अगाडिको पुलसम्म आउन भने। मैले हुन्छ भने। च्याटमा पनि कम बोल्न थालेकी थिएँ। मैले कति के भयो भनेर उसलाई सोधेको पनि थिएँ, तर केही होइन, परीक्षाको लागि तयारी गर्दैछु भन्ने गर्थे।
प्री बोर्ड परीक्षा 28 गतेदेखि छ, पढेको केही छैन भनेर आत्तिन्थी पनि। फोन गर्दा पनि धेरै बेर बोल्न खोज्दिनथी। अरू बेला बोलाउला भनेर फोन काट्थे। उसको त्यस किसिमको व्यवहार मलाई नौलो भइरहेको थियो। नहोस् पनि त कसरी, उसको बानी परीक्षाको बेला सधैँ त्यस्तै हुन्थ्यो भने पनि म पहिलादेखि त्यसमा बानी परेको थिइनँ। मैले पनि पढ्छु भनेर उसले समय माग्दा कसरी हुन्न भन्नु, फेरि उनै आफूलाई सम्हाल्नु न भनेर मलाई सम्झाउँथे। यस्तो लाग्थ्यो जब जब मानिस कसैलाई प्रेम गर्दै जान्छ, ऊ आफ्नो प्रेमी प्रेमिकाका सबै असफलता, मूर्खता र नराम्रा कुराहरूलाई स्वीकार्दै जान्छ अनि एक अपूर्ण कुरामा पूर्णता देख्न थाल्छ। म पनि उसका हरेक कुरालाई हाम्रो भविष्यको निम्ति भनेर सहज रूपमा स्वीकार्न थालेको थिएँ। आफूलाई सम्हालेको थिएँ। कति उसैको यादहरू आउँथे तापनि डिस्टर्ब गर्नुहुन्न भन्ने सम्झन्थेँ। यद्यपि मनमा कता कता आफ्नै प्रेमले यही हो सत्य माया, के यस्तै हुन्छ मायामा समर्पण भनेर आफैलाई प्रश्न पनि गरिरहन्थ्यो। मनको कुनै त्यस्ता भावनालाई म आफै प्रेम र विश्वासमा यस्तो सोच्नु हुँदैन भनेर सकेसम्म आफूबाट हटाउने प्रयास गरिरहेको थिएँ। डेटिङ स्पट उसैले चोभार बनेकी थिए। उसको रोजाइमा झन रमाउने मैले उसैले ठाउँ रोज्दा झन हुन्न भन्ने त कुरै थिएन। सधैँ म के लगाउँ भनेर सोध्ने उसले त्यो दिन केही पनि सोधिन। मैले पनि किन सोधेनौ भन्ने कुरा आउँदैनथ्यो, बिर्सी होली माने। त्यसरी नै म उसलाई त्यो दिन पनि लिन खरीको बोटको पुलसम्म गएँ। म पुल तर्दै गर्दा ऊ पनि बाटोमा निस्की। अलि भित्र जानुपर्छ घर पुग्न भन्थे। मैले परैबाट हेर्नेसम्म पनि अवसर पाएको थिएन। मनमा नै सम्झेँ, राजा भनेको राजा हो नि, त्यो पनि उसको दिलको राजा। ज्याप्पै कुनै दिन ज्वाइँ बनेर गइन्छ। तर एउटा कुराले मलाई देख्न साथ नै चकित पारेको थियो। सधैँ चन्द्रमा झैँ उज्याली भएर आउने उसको मुहारमा अलिक ग्रहण लागेको थियो। उसको कपडा लगाई, मेकअप अनि तयारी हेर्दा पहिलाभन्दा आकाश जमिनको फरक थियो। प्यान्ट र टी-सर्ट लगाएकी थिए। कपाल पनि राम्ररी कोरिएको जस्तो देखिन्नथ्यो। पछाडि कालो लेदरको ब्याग बोकेकी थिए। पछाडि बस्दै भनी, आज साथीकोमा एकाउन्ट सिक्छु भनेर डाँटेर हिँडेकी। मैले पढाइको धन्दाले होला सबै कुरामा ध्यान पुर्याउन नसकेकी भन्ने सम्झेर कुनै प्रतिक्रिया जनाइन। त्यहाँ सोध्नु नै थियो भने धेरै प्रश्न सोध्न लायक भए पनि सोधिन। बसाइँ पनि केही अनौठो नै थियो। सुरुको चोटि ऊ जसरी टाढै बसेकी थिए त्यस्तै। बेला बेलामा म बोल्दा मेरो कुरा सुन्न मतिर सर्थे, नत्र उस्तै। म सबै कुरा ख्याल मात्र गरिरहेको थिएँ, कुनै अनुसन्धानकर्ताले झैँ। चोभारमा दिनभरि जसो बसियो। फेरि त्यहाँ खुब आत्मीयता देखाए जस्तो गरेर भावुक बनी। मैले उसलाई आफूतिर तान्दै गाला निधारमा किस गरेँ। उसलाई पनि के भयो कुन्नी, च्याप्पै मलाई अँगालो हालेर टङ किस गर्न थाली, मेरो तल्लो ओठलाई उसका दुवै ओठले च्यापेर। म पनि एक यौन संसारमा पुग्न बाध्य भएँ। उसै गरी उसलाई पनि किस गरिदिएँ। खै के भाथ्यो कुन्नी, ज्यानै छोडेर मलाई धेरै बेरसम्म किस गरिरहे। मेरा पनि हातहरू बेहोसीमै उसका जिउका साना ठुला सबै अङ्गहरूसँग रुमल्लिन भ्याए। केही आत्मीय देखिए पनि उसले आफ्नो कुनै कुरा मलाई सुनाइन। खालि एक्जाम अनि घरको बारेमा कुरा गरी। मलाई मम्मीले खालि फेसबुक चलाउँछेस्, पढ्दैनस् भनेर गाली गर्नुहुन्छ भनी। म धेरै जसो फोनमा झुन्डिँदा आजभोलि कसले फोन गरेको भन्दै सोध्नुहुन्छ। खालि साथीले भन्छु, कति छन् तेरा साथी पनि भनेर सोद्धा म झर्किदिन्छु, के भन्न खोज्नु भएको भन्दै भन्दै सुनाइ पनि। मैले भ्याएको बेला आफै कल गर्नु नि त, म अलिक कम गर्छु भनिदिएँ। त्यो दिनको व्यवहार पनि अलि भिन्न खालको अनुभव गरेँ मैले। सधैँ मलाई मेरो जिउमा यताउता टाउको राखेर मेरो कपाल सुमसुम्याउँदै नाक तान्दै कुरा गर्ने ऊ त्यो दिन किस बाहेक अरू कुरामा केही फर्मल देखिन्थे। खाजा खाँदै गर्दा मैले उसलाई आफ्नै हातले बर्गर खुवाइदिएँ। खाइसक्दा उसका आँखा रसाए। मैले के भयो भनेर सोद्धा मुख आँ गर्दा आँसु आएको नि भनी। तर यो उत्तर कतिको सान्दर्भिक थियो विचार गरिन। म जे भए पनि विश्वास गर्थेँ उसलाई। सत्य यो हो कि प्रेमको एक महत्त्वपूर्ण आधार भनेको विश्वास हो।
यदि रथका दुई पाङ्ग्रा प्रेमी प्रेमिका भए तिनीहरू बीचको प्रेमलाई जोड्ने कुरा विश्वास हो, तब न रथ कुद्न लायक हुन्छ। जति विश्वास कम हुँदै जान्छ सम्बन्ध जीर्ण हुँदै जान्छ, अनि जति विश्वास बढ्छ त्यति नै बलियो पनि। उसलाई बिहान लिएर गएकै ठाउँमा ल्याएर छाडिदिएँ। निस्केर पर्खनु है भन्दै झोला खोतल्न थाली। मैले बाइक फर्काएर उभयतिर मोडिएँ। एउटा सानो पातलो बाहिरबाट गिफ्ट सपमै गएर ऱ्याप गरिएको गिफ्ट जस्तो वस्तु ल्याएर मेरो ज्याकेटको पकेटमा हालेर रुममा गएर हेर्नु है भन्दै चेन लगाइदिई र बाटो लागि। अलि पर पुग्दासम्म मैले उसलाई हेरिरहेँ। अलि निहुरिएर आँखामा हातले केही पुछे चाहिँ गरी अनि मतिर फर्की। आँसु थिए आँखामा, मैले देखिहालेँ। फेरि बाइक फर्काएर उतैतिर गएँ। आँसु पुछ्दै थिए। मैले के भयो भनेर 5 मिनेटसम्म सोधिरहँदा पनि ऊ बोलिन। अन्त्यमा हजुरको मायाले भनी। मैले सम्झाइ बुझाइ गरेर पठाएँ। आँसु नझारे पनि हुक्क हुक्क गर्दै गई। म पनि बिदा मागेर रुमतिर हुइकिएँ। म पनि उसको रुवाईले भित्र त रुइसकेको थिएँ, तर आँसु देखाइन। कोठामा आएर उसको त्यो गिफ्टमा के छ भनेर हेर्न बाँकी नै थियो। त्यही उत्सुकताले पनि मेरो बाहिरी रुवाईलाई कम गरेको थियो। बाटोभरि आँखा रोडतिर भए पनि मन त्यही सानो गिफ्टमा थियो, के होला त्यो भनेर। मनले धेरै कुरा सम्झिरहेका थिए, यो होला कि त्यो होला कि भनेर। धेरै शङ्का घडी नै होला कि भन्नेमा थियो। आउना साथ हतार हतार कपडा जुत्ता पनि नफुकाली गिफ्ट खोलेर हेरेँ। हेर्ना साथ मन चिसो भएर आयो। जिउ ललक लुलुक्क भए जस्तो भयो। सगरमाथाको टुप्पोमा पुगेर खुसीले संसार हेर्दै गरेको मान्छेलाई एकाएक हिउँ पहिरोले तान्न खोज्दा के होला, सोच्नुहोस् त। त्यस्तै भएँ म पनि। मलाई त्यो उपहारले यसै एकाएक आफ्नै साथीले छुरा हानेर लडाए जस्तो पारेको थियो। पातलो उपहारभित्र मैले उसलाई भ्यालेन्टाइनमा दिएको त्यही घडी फिर्ता पठाएको रहेछ। मन त्यति देख्दै चिसो भयो अनि फेरि एकाएक तात्तिएर आयो। हात खुट्टा थरथर काप्न लागे। मैले आफैलाई सम्हाल्ने शक्ति धेरै मात्रामा त्यति देख्दै गुमाइसकेको थिएँ। हेर्दा हेर्दै थाम्न नसकेर हातबाट भुइँमा झऱ्यो त्यो बट्टा। मैले सारा संसार बिर्सिएँ। अरू केही कारणले पो पठाएकी हो कि भन्नेतिर एक रत्ती पनि मन गएन। फोन गरेर उसलाई सोध्छु भनेर हतार हतार गोजीबाट फोन निकालेर फोन लगाएँ, तर फोन उठेन। 5 पटक पनि फोन नउठेपछि फेसबुकमा पुगेँ। नयाँ मेसेज उसकै नामबाट देखियो। हेरेँ, लेखिएको थियो, फुट्नु थियो कतै यहीँ फुटियो। हरेक कुराको सुरुवात र अन्त्य हुन्छ भने हाम्रो पनि प्रेमको अन्त्य यसैलाई सम्झनुहोला। मेरा सबै मेसेज नम्बर डिलिट गरेर अगाडि बढ्नुहोला। मलाई बिर्सनै पर्छ भन्ने छैन, तर यो स्वीकार गर्नुहोस् कि सपना अब कहिल्यै तपाईँकी सपना हुने छैन। अब कहिल्यै हामी हामी हुने छैनौँ। ती चुम्बनहरू हुने छैनन्, ती अङ्गालाहरू एकअर्काका लागि हुने छैनन्। अब ती hi, love you, tata, see you र गुड नाइट, स्विट ड्रिम्सका टेक्स्टहरू हामी बीच हुने छैनन्। ती स्टुपिड झगडाहरू हुने छैनन्, ती माफीहरू हुने छैनन् अनि मेलमिलाप पनि। सबैभन्दा ठूलो कुरा त हामी बीच अब यी सबै कुराको अवसर हुने छैन। अलबिदा आयुष। पढिसक्दा ठूलो भिरबाट खसे जस्तो भयो। यस्तो लाग्थ्यो कसैले मलाई ठूलो भालाले मेरो छातीमा हानिरहेछ, तर म मरिरहेको छुइनँ। के गरौँ गरौँ भयो। अनिस पनि कोठामा थिएन। सपना हो कि विपना हो भनेर धेरै बेर छुट्याउन सकिनँ। कहिलेकाहीँ आफूलाई खुब अप्ठ्यारो परेको बेलामा यो सपना भइदियोस् भन्दा भन्दै ससङ्ग बिउझन्थेँ अनि मन कति हलुङ्गा र शान्त हुन्थ्यो। धेरै बेर कुर्दा पनि यो सपना बनेर निस्किएन। थरथर कामेका हातले त्यही च्याटमा के भयो तिमीलाई सम्म बल्ल बल्ल लेखेर सेन्ड गर्दा भन्यो, you can't reply to this conversation. मलाई अघि नै ब्लक गरिसकेकी रहेछ। नाम सर्च गरेर हेर्दा थाहा पाएँ। फेरि फोन गरेँ 10 पटक जति, तर रिसिभ एकचोटि भएको भए त मार्दिनु। त्यतिसम्म आफूलाई सम्हाल्न खोजेको मैले अब भने सक्दै सकिनँ अलिकति पनि। आँसुको पोखरी फुट्यो।
दुईतिरबाट आँसुधारा बगे जसरी बग्न थाले। म टाउको दुई हातले समाउँदै अर्कोतिर फर्किएँ। झरेको बट्टाको घडी एकातिर लडेको थियो। बट्टाको भित्रपट्टि एउटा पट्याएर सानो पारेको कागजको टुक्रा देखियो। त्यसलाई टेपले टालेर फुक्न नसक्ने बनाइएको थियो। यो पनि त्यस्तै होला भनेर अन्दाज त पाइसकेको थिएँ, तर केही कारण भेट्छु कि उसले किन यसो गर्दैछ भन्ने लाग्यो। फुकाएर पढ्न थालेँ। रातो अक्षरमा यस्तो लेखिएको थियो, प्रिय आयुष, अन्तिम सम्झना। अन्तिम पटक हजुरसँग भेट्न आइरहेकी छु। हुन त हामी दुवैको लागि यो भेट केही फलदायी छैन, किनकि हामी बीचको सम्बन्ध जो तोड्ने निर्णय मैले गरिसकेकी छु, यो बदलिने छैन। यति मैले भन्दासम्म हजुरलाई केही अनौठो लागिसकेको होला। लाग्नु स्वाभाविक पनि छ, तर म जे गरिरहेकी छु त्यसले हजुरलाई केही पीडा देला, त्यसको लागि माफी चाहन्छु। कुरा घुमाउन सकिन, सिधै भन्छु, आजैबाट मैले यो सम्बन्धको अन्त्य गरेकी छु। जुन कुरा हिजोसम्म हामी बीच थिए अब हुने छैनन्। लाग्दैछ आज आफैलाई सम्हाल्न सक्दिनँ होला, तर प्रयास गर्नेछु। अनि तपाईँलाई किन मैले यो सजायपूर्ण धोका दिइरहेकी छु त्यो मैले भन्न नपर्ला र भन्न चाहन्न पनि। यति भन्न चाहन्छु, हामी बीचका कुराहरूले काम गरेनन्। यसो भन्न म आफैलाई पनि घृणा लाग्छ, तर यी सबै कुराको अन्त्य गर्नुमा नै राम्रो छ हामीलाई। म भविष्य के कसो होला भनेर भन्न त सक्दिनँ, तर अहिले नै यो अड्कल काट्न सक्छु कि भविष्यको लागि हामी अहिले छुट्टिनु नै बेस छ। गन्तव्यहीन यात्रा गर्नुभन्दा आधा बाटोबाट फर्कनु उपयुक्त होला। पल पल हजुरको यादले नसताओस् भनेर हजुरको उपहारलाई पनि फिर्ता पठाइदिएकी छु, तर यी यादहरू फिर्ता गर्न सकिनँ। सरी। हजुरलाई खुसी अनि सुखद भविष्यको कामना। अलविदा। सपना। सायद यति पढिसक्दा मलाई पृथ्वीले थिचे जस्तो भएको थियो। टाउको अनि जिउ तातिएर कसैले ठूलो ह्यामरले हानेर फुटाइदिए जस्तो भएको थियो। अब रुवाईले केही आवाज पनि निकालिसकेको थियो। हातमा भएको कागज छाडिदिएँ अनि दाहिने हातले मुख छोपेर आवाजलाई सक्दो रोक्ने प्रयास गरेँ। सबैभन्दा नराम्रो रुवाई त त्यही हुन्छ जसमा कुनै आवाज निस्किँदैन। त्यो रुवाई जति बेला सबैजना निदाएका हुन्छन्। त्यो रुवाई जुन आफ्नो सुन्निएको आँखा र दुखेको घाँटीले मात्र देखाउँछ। त्यो रुवाई जसमा सकेसम्म आफ्नो सासलाई रोकेर पेटको हलचललाई कम गर्ने जबरजस्ती गरिन्छ। अनि त्यो रुवाई जुन जो व्यक्तिका लागि रोइन्छ त्यो आफ्ना लागि सबैभन्दा महत्त्वपूर्ण हो भन्ने थाहा हुन्छ। मेरो रुवाई पनि यही रुवाईभन्दा फरक थिएन सायद। फोन जति गर्दा पनि उठ्दै उठेन, बरु बेलुकाखेर स्विच अफ गरियो। अनिश पनि खै को आफन्तकोमा गएको, 2-3 दिन आउँदैन रे भनिदिनु है भनेर खबर छोडेर गएको रहेछ। कल त गरेको रहेछ, तर मोबाइल साइलेन्टमा भएकाले थाहा पाइनछु। झन् दुःख पोख्ने पनि कोही भएन। यो सबै प्रेम कहानी थाहा भएको ऊ मात्रै थियो। फोन गरी गरी सुनाउने आँट आएन। रात त्यसरी नै बिताएँ छटपटीमा। एक झिपिक्क पनि निद्रा लागेन। बेलुका खाना त के, पानीसम्म खाइन। बाहिरसम्म ननिस्की ढोका थुनेर बसेँ। राति सबै कुरा सम्झँदा सम्झँदै मुटु फुट्ला जस्तो भएर आउँथ्यो। आँखाले अझै रुन बिर्सिएका थिएनन्। उसको फोटो छातीमा टाँसेर निदाउने प्रयास गर्थेँ, तर कहाँबाट सक्नु? फेरि रुँदै त्यही फोटोसँग मेरो गुनासो र किन मलाई यस्तो गर्यौ तिमीले भन्दै आफ्नो पागलपन देखाउँथे। उसैको नसा लागेकोमा एकाएक एक्लिएको थिएँ। कोही छैनन् जस्तो लाग्थ्यो आफ्नो। संसारमा मानिसलाई सबैभन्दा बढी नसा दिने लागु पदार्थ भनेको पनि मानिस नै हो। यसरी नै म पनि सपनाको नसामा लिप्त भएर डुबेको थिएँ। तर के थाहा मलाई विषले पनि नसा दिन्छ भन्ने। कसैले फोन गर्यो भने पनि हल्का घाँटी दुखेको छ भनेर टार्थेँ। भोलिपल्ट मम्मीले फोन गर्दा पनि त्यसै भनेर टारेँ अनि फोन काटेपछि घरका सबैलाई सम्झिएर नमज्जाले उसैको मात्र यादका आँसुले पखालेको जिउ घर परिवारको मायाका आँसुले पखालिदिएँ। यसरी नै दिनहरू उसैको याद र केही फोन र मेसेज आउँछ कि अनि मेरो फोन उठाउँछ कि भन्ने झिनो आसमा बित्न थाल्यो। 3-4 दिन बाहिरै ननिस्की बसेँ। अनिस आएपछि पनि एकचोटि मत्थर भइसकेको घाउलाई आफैले कोट्याएँ, उसै गरी रोएँ। उसले धेरै सम्झायो, सकेसम्म एक्लै हुन दिँदैनथ्यो। अनिसले धेरै ख्याल गर्यो। 28 गते उसलाई भेट्छु भनेर उसैको कलेज बाहिर कुरेँ। धेरै कुरा सोध्नु थियो मलाई। मिल्नु उसलाई थिएन भने पनि मलाई छाड्नुको चित्त बुझ्दो उत्तर चाहिएको थियो। परीक्षा सकेर निस्की। मलाई बाहिर देखेपछि उसकी साथीले पहिला चाहिँ छोडिदिई, तर ऊ म भएतिर हेर्दै नहेरी गाडी रोकेर चढ्न लागि। मैले उसको हात समाएर म भएतिर ताने। आँसु झरिसकेका थिए, तैपनि सोधेँ, भन के भयो तिमीलाई? के गल्ती गरेँ मैले? कहाँनिर चुकेँ म? आफ्नै विगतलाई एकपटक सम्झेर हेर्नु भनेर मेरो हातबाट हात फुकालेर एउटा रोकिराखेको बसमा चढी। म फर्किएँ, मन बुझेन। भोलिपल्ट पनि त्यसरी नै उही ठाउँमा पुगेँ। सबै प्रश्न त्यही थिए, तर रुवाईमा अर्को एउटा प्रश्न थपेँ, के हामी मिल्न सक्दैनौँ? उसले नो चान्स भन्दै हात फुकाली। मैले फेरि उसै गरी समातेँ। उसले रिसको झ्वाक निकाल्दै भने, पुलिस बोलाएर ल्याउन नपरोस्। म अबाक भएर छाडिदिएँ। उसको त्यस्तो धम्कीले मलाई पनि यो धोकामा पुलिस केस गर्न मन थियो, तर नमिल्ने। अब त उसको त्यो व्यवहारले मन पनि मरेको थियो। अन्तत त्यही बेलुका उसलाई अन्तिम विदाईको स्ट्याटस राखिदिएँ, यस्तो लेखेर, मेरो लागि तिम्रो मनको ढोका सधैँभरिलाई बन्द भए पनि मेरो मनको मायाको ढोका तिमीलाई सधैँ खुल्ला रहनेछ, सङ्ग्रहालय जस्तै बनेर। अनि मेरो माया जागिरहनेछ बन्द ताल्चामा नै पनि। हावाले उडाएर ल्याएको पिपलको बोट घरको भित्तामा उम्रदा त मार्न कति गाह्रो पर्छ। तिम्रो मायाको बिउ त मैले मेरो मनमा प्रेमले उमारेर बडो रुख बनाएको छु, त्यसलाई कसरी मार्न सक्छु? अनि यो नभुल्नु, मेरो जीवन तिमीभन्दा दूर अन्जानको भए पनि मन त्यतै तिम्रै वरिपरि घुमिरहेको हुन्छ। अलबिदा सपना। आशा छैन अब फर्केर आउँछ कि भन्ने। आज उसैको यादमा पिउने भएको छु। नसामा पनि उसकै यादले सताउने गरेको छ। कहाँनिर चुके म अनि हाम्रो मायामा? म पुनः विगतलाई निहाल्न थालेँ। गोदावरीको त्यो डेटिङपछि हामी झन् धेरै धेरै नजिकियौँ। कसैले एउटा विज्ञानको नियम प्रतिपादन गर्छ भने गरिदियोस् कि प्रेम दुईजनाको आत्मीयतासँग समानुपातिक हुन्छ। आत्मीयताले हामी दुवैलाई यति धेरै खप्टेर कसिसकेको थियो कि फुत्कन सक्ने सामर्थ्य नै थिएन, न त चाहना नै। सपना धेरै जसो आफ्नो कलेज छुट्टी हुनासाथ मलाई फोन गरिहाल्थे। कुनै दिन आज अलि काम छ है भन्दा ऊ फोन नै काटेर रिसको छट्टी हानिदिन्थे। म माफी माग्दै एकछिन भए पनि पुगिहाल्थेँ। ऊ पाउरोटी चाहिँ फुलिरहन्थे। म हँसाउन अनेक प्रयास गर्थेँ। एकचोटि च्याटमा उसैले भनेकी थिए, हाम्रो सानो परिवार बनाएर बस्नुपर्छ है मिलेर, हजुर राजा बनिछु म रानी बन्छु। साथै एउटा जिब्रो टोकेको इमो पनि जोडिदिएकी थिए। जवाफमा मैले दर्जन नभए त आजभोलि केही पनि बिक्दैन भन्दै जिस्काएको थिएँ। ऊ बाफ रे म त मर्ने रहेछु भन्दै धेरै बेर हाँसेको इमो पठाइरहे। साँच्चै मेरो मनभित्रको दरबारकी रानी त ऊ बनिसकेकी थिए। कल्पनाको दरबार त आँखा चिम्लिएपछि बनिहाल्थ्यो। विपनाको दरबार कुन झुपडी हुन्थ्यो या अरू केही पत्तो थिएन। एक दिन त्यसरी नै कलेज सकिएपछि फोन गरेकी रहेछ। म साथीहरूसँग फिल्म हेर्न जाने तर्खरमा थिएँ। भेट्न आउन भनी मैले आज व्यस्त छु भनिदिएको मात्र के थिएँ, फोनै काटिदिएँ। म साथीहरूसँग आफू जान नसक्ने भन्दै उसलाई भेट्न हुर्किएँ। फोन उठाइन पर्खिरहेकी रहेछ। म त्यही कुरा निकालेर हँसाउने प्रयास गर्न थालेँ। मन्द स्वरमा उसले मात्र सुन्ने गरी बाइकबाटै बोलेँ, सपना दुईवटा मात्र जन्माउने नि त, छोरा तिम्रो छोरी मेरो।
उसले लुकाएर राखेको मुखको मुस्कान फ्यात्तै फुस्केर निस्कियो। फुस्किएको मुस्कान समेट्दै उतै फर्केर जन्माउनु नि त भनेर अझै फन्किरहे। सायद सबैभन्दा मानिसमा नलुक्ने कुरा भनेको नै मुस्कान हो। उसले पनि लुकाउन सकिन। कति रिसले छोपेर ताल्चा मारेकी थिए कुन्नी, फोरेर निस्किहाल्यो। मैले हातैमा समाएर उसलाई मतिर तानेर भने, त्यही त, यो सपना बिना मेरो त्यो सपना पुरा हुनै सक्दैन नि त। उसले खुबै भनेर बनावटी रिस अझै देखाउँदै थपी। म चाहिन्थ्यो भने भेट्न बोलाउँदा चाहिँ किन आउँदिन भनिस्या त? फिल्म हलमा अब अर्की खोज्न जान लागिस्या होला नि। म उसैको लवजमा भन्थेँ, आउँदा चाहिँ किन रिसाइस्या त? रिस उसलाई म फिल्म हेर्न जाने भनेकाले लागेको रहेछ। अझै पुरा रिस हराइसकेको रहेनछ। बोल्दिनँ म कट्टी भनेर धारे हात घाँटीमा राखिदिए। सायद प्रेम जति गाढा बन्दै जान्छ त्यति प्रेमी प्रेमिका केटाकेटीपनमा जान्छन्। केटाकेटीको जति निश्चल माया अरूको हुन नसक्ला, नत्र त्यो जिद्दीपन, प्याउलोपन र माया सबै प्रेमी प्रेमिकामा हुने थिएन। हेर्दा हेर्दै उसका आँखा रसाए। मैले सरी भन्दै यताउता हेरेर उसको आँसु पुछिदिएँ। एक दुई ढिका आँसु हाँसोसँग मिसाउँदै रुन्चे हाँसोमा आफूलाई चाहिँ कस्तो हेर्न मन लाग्छ भनेर मेरो हात समाई। मैले हिँड न त तिमी पनि फिल्म हेर्न भनेर प्रस्ताव गरेँ। उसले घरमा कराउने भन्दै हुन्न भनी। त्यसो भए गार्डन अफ ड्रिम्स जाउँ भनेर भने। उसले हुन्छ तर छिट्टै फर्किने है त को शर्त राखी। मैले लिएर गएँ। ऊ आफ्नो व्यक्तिगत कुराहरू पनि लुकाउन छोडेकी थिए। मिन्स भएकोदेखि लिएर अप्ठ्यारो लाग्ने नलाग्ने सबै कुरा भन्न थालेकी थिए। उसका र मेरा ओठहरू एकान्त देख्नै नसक्ने भएका थिए। एकअर्कालाई पछार्न तम्सिहाल्थे। धेरै बेर लडाइँ गरिरहे तर हारजित कहिल्यै नहुने त्यहाँ पनि भएन। हामी एकअर्काको काँधमा काँध राखेर धेरै बेर कुरा गरिरह्यौँ। ऊ हरेक बोलाइमा एउटा मुस्कान फुत्त फ्यालिदिन्थे। मलाई उपहार बन्थ्यो। उसैको मुहारको मुस्कान टिपेर मेरो मुहारमा जोड्थेँ म। भन्दै थिए, आज मिन्स भएकी छु। उठ्दा त पछाडिपट्टि पेन्टमा लागेको रहेछ। ऊ के गरौँ के गरौँ भाइ, मैले पनि यस्तो समस्या झेलेको थिइनँ। झट्टै यही सोध्न पुगेछु, अनि प्याड लगाएको थिएनौ? भनिसक्दा के सोधेछु भनेर अप्ठ्यारो लाग्यो, तर उसले पनि सामान्य जस्तै गरेर उत्तर दिए, लगाएको थिएँ तर चेन्ज गर्न बिर्सिएछु। मैले आफ्नो ज्याकेट उसलाई कम्मरसम्म बाँध्न लगाएँ र बाहिरसम्म लिएर आएँ। ब्लड ज्याकेटमा पनि भित्रपट्टि त लागेको हुँदो हो, तर बाहिर देखिएन। उसलाई सधैँ छोड्ने ठाउँसम्म पुर्याइदिएँ। फोहोर भइसकेको ज्याकेट उसैले धोइदिन्छु भनेर लगी। हामीलाई अब आफ्ना व्यक्तिगत समस्याका कुराहरू सुनाउन सामान्य लाग्दै गयो। सायद प्रेमी भनेको अत्यन्तै मिल्ने साथी पनि त हो। दसैँ आउन हप्ता 10 दिन जति बाँकी भएको हुँदो हो। उसले एका बिहानै फोन गरी कलेज आउँदै रहेछ। साह्रै याद आयो र फोन गरे कि भनेर मायालु भई। उसले बिहानै फोन गर्नुको अर्थ धेरैजसो यस्तै हुन्थ्यो। आज त कलेज जान पनि कति अल्छी लागेको छ भनेर कछुवाकै गतिमा भनी। मैले आउन त यता अल्छी लाग्यो भने भनेर जिस्किँदै भनिदिएँ। उसले आउनु न त लिन भनेर फ्याट्टै जवाफ फर्काई। मैले साँच्चै भनेर पुनः सोधेँ। उसले साँच्चै भनेर कोटेश्वर चोकमा आउन भनी। म हतार हतार गरेर पुग्दा 8 बज्नै लागेको थियो। ढिला हुँदा पनि त्यो दिन भने ऊ रिसाइन। छुट्टै चमक थियो अनुहारमा। मैले नगरकोट जाम भनिदिएँ। आज घरमा कोही हुनुहुन्न, हाम्रो घर जाम न भनेर उल्टो प्रस्ताव राखी। मैले नाइ भन्न सकिनँ। धेरै अघिदेखि आफ्नो ससुराली घर हेर्न आतुर मलाई कता कता मनमा चिसो लागिरहेको थियो। ऊ बाटो देखाउँदै यताउता भन्दै गई। मैले त्यतै बाइक हुर्क्याइरहेँ। नभन्दै ससुराली घरमा पहिलोचोटि प्रवेश पाइयो। उसले आफ्नो कोठामा लगेर ढोका लगाई। आफू मेरै अगाडि कपडा चेन्ज गर्न थाली। मेरो पनि सुतेको मन्त्रीले ढोका टकटक्याउन थाल्यो।
सायद आज मेरो चेस गेममा मन्त्री सार्नुपर्ने दिन थियो। पहिलो पटक उसको घरमा गएको थिएँ। उसको पो घर अनि हुनेवाला माइत, मेरो त ससुराली थियो त्यो। हरेक चिजहरूलाई मायाले हेरेँ, आफ्नै जस्तो लाग्यो। निर्जीव कुरामा न त घमण्ड, न त भोग तिर्खा, न त ईर्ष्या नै। सबैले मेरो मायालाई स्वीकारिरहे। त्यहाँ पुग्न साथ मेरो आँखा बजारमा साथी खोजेको मान्छेका जस्ता भएका थिए। म चाहन्थेँ कुनै चिज र कुनै वस्तु त्यस्तो नहोस् जुन मैले नदेखेको होस्। मनमा एकतर्फ त खुसीको मयूर नाचेको थियो, तर अर्कोतिर डरको भालुले नङ्ग्रा तिखारिरहेको थियो। कोही आइपुगेको खण्डमा त्यो परिस्थितिलाई सम्हाल्नु सबैभन्दा गाह्रो हुन जान्थ्यो। अर्कोतिर सपना भर्खर फुलेको फुल जस्तै सुगन्धित भएर बसेकी थिए। म आफैलाई सम्हाल्न सक्दो प्रयास गरिरहेको थिएँ। ऊ कफी बनाएर ल्याउँछु भनेर किचनतिर लाग्दा मैले पर्दैन त भनेको थिएँ, तर छोरी मान्छेको पकाउने बनाउने जिद्दीलाई कहाँ रोक्न सकिन्छ र? एकैछिन त हो भनेर गइहाली। म उसका टेबल अनि भित्तामा भएका हरेक कुराहरूलाई एक एक गर्दै निहाल्दै थिएँ। उसको बेडको सिरानीलाई समातेर मनमा नै सोचेँ, अब त तैँले मलाई भिनाजु भन्नुपर्छ। भित्तामा झुन्डिएको उसको भाइलाई हेर्दै चोरी औँला निकालेर तैँले पनि भने आवाज ननिकाली। ऊ कफी लिएर आई र खुब सम्मानका साथ छेउमा ल्याएर राखिदिए। खै के गरी कुन्नी कफी अलि तितो तितो बनाइछ, कस्तो भयो भनेर सोद्धा हैट बब्बाल भनिदिएँ, तर गुलियो खान सक्दिनँ भनेर आधा पनि खाइन। सोचे प्रेम पनि यस्तो चिज हो जहाँ केही सानातिना गल्तीहरू हेरिँदैन। कफी खाइसकेर झन् गफ गर्न थाल्यौँ। ऊ धेरैजसो हरेक कुरामा जिस्किन खोज्थी अनि मलाई छोइहाल्थी। मलाई उसका हरेक स्पर्शले जिउमा अर्कै ऊर्जा थप्न थालिसकेको थियो। म पनि उसलाई त्यसरी नै कहिले अँगालो हालेर, कहिले कपाल सुमसुम्याएर, कहिले हात समाएर कुरा गरिदिन्थेँ। यतिकैमा म उसको काखमा टाउको राखेर सुतिदिएँ। ऊ मेरो कपाल सुमसुम्याउँदै कुरा गरिरहेकी थिए। अक्सर ऊ मलाई मेरो राजा भन्थे। मेरो पनि छाती फुलेर चौडा भएर आउँथ्यो। उसको त्यो शरीरको सुगन्ध, मुस्कान अनि आनन्दित काखले मेरो कलेटी परेका ओठलाई रस खोज्न बाध्य बनाउँदै गए। मैले आफैलाई सम्हाल्न सकिनँ। निहुरिएर मेरो आँखामा हेर्दै कुरा गरिरहेकी उसलाई गालामा किस गरिदिएँ। ऊ अलिक इमोसनल भइदिई। मलाई पनि साहस मिल्यो। मैले उसको ओठमा मेरा ओठहरू पुर्याएँ। उसले नकारिकन बरु साथ दिन थाली। हाम्रा लट्ठिएका दुवै जिउ बिछ्यौनामा पल्टिए। एक्कासी उसले मलाई रोकेर भने, के हो, ज्याकेटमा त अनौठो अनौठो कुरा भेटियो त? म झस्किँदै के हो भनेर सोधेँ। हेर, थाहा नपाए जे गरिसेको भनेर मेरो आँखामा हेरी। साथीहरूले पनि लगाइराख्ने मेरो ज्याकेटमा चुरोट सुरोट त राखिदिएनन् भनेर म डराएँ। साथीहरूले पनि लगाइदिइराख्छन्, खै मैले त त्यस्तो केही राखेको छुइनँ भने। ऊ अलि हाँस्दै उठेर होला खुब, देखाएपछि थाहा हुन्छ भन्दै आफ्नो दराको भित्र कोट्याउन थाली अनि एउटा कागजको सानो चारपाटे डल्लो निकालेर ल हेर्नुहोस् भनेर मेरो हातमा थमाइदिए। मैले यसो छामेको मात्र के थिएँ, चिप्लिएर गुजुक्क गर्यो। मैले थाहा पाइहालेँ कन्डम रहेछ। कसम, म कहिले पनि बोक्दिनथेँ। होस्टेलका अरू साथीहरूले पनि कहिलेकाहीँ लगाइदिन्थे। कसले राखिदियो कुन्नी, फसाद पर्नु पर्यो मलाई। धेरै बेर सम्झाउँदा सम्झाउँदा गरेपछि पत्याई। फेरि कुरामा गर्दा गर्दै मैले उसलाई नाकमा छुन खोज्दा उसले मेरो हातलाई रोक्न खोजी र दुवै हातले फाल्दा उसको छातीमा गएर अडिए। मैले हतपत्त हात निकालेँ। ऊ पनि तर्सी। बोल्दा बोल्दै मलाई छाड्ने त होला नि, केटाहरूको के भर भनेर अर्कोतिर फर्की। मैले के भने कि त्यस्तो, हाम्रो प्रेम त्यस्तो छ र भनेर उसलाई अँगालो हालेँ। उसले फेरि नसालु प्रेमी आँखाले मतिर हेर्दै लभ you भन्दै छातीमा टाँसी र मायालु अनुहारले मलाई हेरिरही। फेरि मेरा ओठ थामिन सकेनन्, न त उसकै। दुवैजना एक स्वप्न संसारमा पुग्यौँ। त्यतिसम्म बन्द कैदी जस्ता भएका मेरा हात एकाएक फुस्किएर उसका जिउभरि सलबलाउन थाले।
दुवैजनाका धड्कन र सास बढेर कुन बिन्दुमा पुगेका थिए कुन्नी। उसको ठूलो आवाज आए जस्तो भइरहेको थियो। मैले वातावरण शान्त पार्न सकिनँ, न त उसले नै सकी। बरु मैले छेउैमा बेवारिसे जस्तो फालिएको मेरो मोबाइलबाट गाना सानो आवाजमा बजाइदिएँ, भीगे होठ तेरे प्यासा दिल मेरा। उसले मलाई अँगालो हालेर छाड्दै छाडिन। दुवै आँखा बन्द थिए। मेरा हात उसका ती प्यासी ओठहरूलाई एक एक गर्दै स्पर्श दिनमा व्यस्त अनि मेरो मुख बच्चाको जस्तो भएको थियो। एक एक कपडा खोलिँदै गए अनि हामी बीच केही कुरा छोपिएर रहेन। मैले उसलाई त्यो कन्डम दिने इसारा गरेँ। उसले निकालेर दिए। फेरि केही क्षण हामी यौन संसारमा डुबुल्की मार्न पुग्यौँ। मैले उसको मुखबाट निस्केको आवाजभन्दा अरू केही सुनेको थिइनँ। आफैभित्र हराएको थिएँ म। केही क्षणको स्वप्न संसारको आनन्दले दुवैजनालाई शिथिल बनाएछ। म टोयलेट गएर सफा भएर आएर सुतेँ। ऊ पनि नुहाउन निस्की। ऊ नुहाएर आउँदा म हल्का निदाएको रहेछु। सासूले बिहानै खाना पकाएर राखिदिनु भएको रहेछ। उसले खान्न भन्दा पनि आफ्नै हातले खुवाएर छाडी। म खानासाना खाएर बिदा मागेर निस्केँ। निस्केर अलि पर पुगेर फर्केर हेर्दा ऊ मलाई नै हेरिरहेकी थिए। म दसैँ मान्न घर आएँ। आएको भोलिपल्ट साथीहरूले गेट टुगेदर गर्ने कार्यक्रम राखेका रहेछन्। म पनि गएँ। हाम्रो भन्दा पछिल्लो ब्याचका पनि मिल्ने मिल्ने भाइबहिनीहरू आएका रहेछन् दुई चारजना। दिनभरि गफ गरियो, खानपिन पनि भयो, सबैले फोटाहरू खिच्यौँ। म पनि सबैसँग भेट्न पाउँदा खुसीले गदगद भएको हुँदो हुँ। सबैजनासँग फोन नम्बर मागेँ। बेलुका पख घर फर्केर एउटा ग्रुप फोटो सबैलाई ट्याग गरेर फेसबुकमा हालिदिएँ। हालेको केही बेरमै सपनाको मेसेज आयो, अञ्जनालाई चिन्नुहुन्छ? त्यो तपाईँले हालेको फोटोमा छ त। मैले हो चिन्छु, एउटै स्कुलको बहिनी हो भने। उसको कक्षाको साथी पनि रहेछ, कलेजकै होस्टेलमा बस्छे भनेर सुनाई। सायद मैले उसलाई रिक्वेस्ट पठाउँदा कि म्युचुअल फ्रेन्ड उही नै थिए, मैले हेर्न बिर्सेछु। दसैँ तिहारमा पनि दैनिक धेरै जसो हामी च्याट गरिरहेकै हुन्थ्यौँ। ऊ मेरा बुबा मम्मीलाई भाइलाई, मैले चाहिँ बुबा मम्मी भाइ नै भनेर कुरा गर्थे मसँग। एकचोटि फोन कोठामा नै छोडेर म बाहिर निस्केको बेलामा मम्मीले फोन आएको थाहा पाएर उठाउँदा साथी हो भनेर बोलिछ। मम्मीले खुब फोन आइराखेको थियो त, के हो लभ परेछ कि क्या हो मेरो छोराको भनेर जिस्काउनु भयो। मैले जे पायो त्यही नभन्नु है भनेर टारेँ। दसैँ तिहारपछि म फेरि काठमाडौँ आएँ। फेरि त्यसरी नै हाम्रा भेटहरू बाक्लिन थाले। जाडो महिना, म बिहान छिटो उठ्न नसक्ने भएकाले उसँग रिसारिस परिरहन्थ्यो। आएको पहिलो शनिबार नै हामी धुलिखेल घुम्न गयौँ। उसले त्यति बेला नै मलाई सोधेकी थिए, हजुरलाई कुन ठाउँ मनपर्छ भनेर। मैले तिमी जहाँ हुन्छौ त्यहीँ छेउको ठाउँ मलाई खुब मनपर्छ अनि तिम्रा मुटुका चारै कोठा मेरो लागि बेस्ट हुन् भनिदिएको थिएँ। उसले भावुक हुँदै मेरो अनुहारमा हेरेर लभ you मात्र भन्न सकी। उसका हरेक पहिरन मैले रोजिदिएका मात्र हुन्थे। म जे राम्रो भन्थेँ त्यही लगाउँथे, जसो भन्यो त्यसै गर्थे पनि। सायद मैले भनेका कुनै कुरामा उसले नाइ भनिन। त्यो जाडोको एक दिन फेरि उसले मलाई बिहानै फोन गरेर भेट्न आइज भनी। म राम्ररी निन्द्रै नखुलेको अवस्थामा उठेर हिँड्न पर्यो। आज पनि घर लाने हो कि भन्ने शङ्का भने लागिरहेको थियो, तर घरको कुरा नै निस्केन। मैले नगरकोट जाम भनेर प्रस्ताव गरेँ। ऊ सधैँ जसो ढिला नगरी फर्किम है भनेर स्वीकार्थे। त्यहाँ पनि त्यसै भनी। मैले मानिदिएँ, तर उसको कलेज ड्रेसले अप्ठ्यारो पारिरहेको थियो। एउटा टी-सर्टमा आफू नाङ्गिएर उसलाई त्यही सधैँको फेमस बनिसकेको ज्याकेट दिएँ। लगाएर गोजी चेक गर्दै हाँसी। मैले बाइक हुर्क्याएँ। एउटा होटेलमा रुम बुक गरियो। उसले खाना नखाने भनी। मलाई पनि खान मन लागेन। अरू नै खानेकुराहरू मगाएर खायौँ। उसले बर्गर मगाई, मैले मोमो। उसले खाँदा खाँदै आधा खाएर मलाई मुखमा राखिदिए। मैले थोरै टोकेर उसलाई खुवाइदिँदा अलिकति बर्गर उसको छातीमा झर्यो। मैले मेरै हातले निकालेर पुछिदिएँ। दुवैजना एउटै बेडमा एकअर्कापट्टि फर्केर सुत्यौँ।
ऊ मेरो कपाल सुमसुम्याउँदै मेरो अनुहार र जिउमा हात लरबराउन थाली। मैले खप्नै सकिनँ, सिधै उसको ओठमा मेरा ओठहरू पुर्याइहालेँ। त्यहाँ पनि ओठबाट सुरु भएको हाम्रो प्यास यौनसम्म पुग्यो। बेलुका फर्किँदा उसको घरमा कलेजबाट कलेज नआएको भनेर फोन गएको रहेछ रे। उसले अर्की पनि सपना नै नाम गरेकी साथी भएकोले झुक्किएर आएको होला भनेर ढाँटेकी भन्थे। धन्न थर चाहिँ कलेजबाट फोन गर्नेले भनेनछन्। त्यो असुरक्षित सम्पर्क भएको थियो। त्यसपछि 2-4 दिनमै उसको पिरियड हुनुपर्ने भएन। 6-7 दिन कुर्दा पनि भएन। ऊ आत्तिएकी थिए, म पनि आत्तिएको थिएँ। उसले प्रश्न गरेकी थिए, यदि यो हाम्रो बच्चा रहेछ भने तपाईँ यसको बुबा हो, तपाईँले मलाई एक्लो पार्न पाउनुहुन्न नि, म त मर्छु बरु। मलाई यो बिल्कुल नौलो र नयाँ प्रश्न बनेको थियो। म जसो जे भए पनि त्यतिखेरै विवाह र पत्नी भन्ने कुरा रोज्न सक्दिनथेँ। मैले उसलाई उत्तरमा पनि त्यसै भनेको थिएँ। म जे पनि गर्छु बरु, तर यस्तो कुराबारे मैले सोचेको पनि छैन। तिमी चिन्ता नगर, सबै ठिक हुन्छ। आफूलाई सहारा चाहिएको बेला आफ्नो कर्तव्य नै भुल्ने हजुर भनेर रोई। मैले भोलिपल्ट नै उसको कलेज सकिएपछि हस्पिटल लिएर गएँ। पिसाब चेक गर्दा गर्भ भएको देखियो। औषधि दिएर खाँदा ठिक हट्ने भनेर सल्लाह पाइयो। एउटा साथीलाई लगेर मेडिकलमा गएर औषधि किनेर उसलाई भोलिपल्ट पुर्याइदिएँ। लुकाएर खानु भनेर दिएँ। बिचरी भोमिट आएर केही दिन खानै मन लाग्दैन भनेर भने 2-4 दिनसम्म त। तर त्यो मेरो उत्तरप्रति धेरै दिनसम्म चित्त दुखाइरहे। उसको सेकेन्ड टर्म सकिएर बसेकी थिए। एक शनिबार बेलुकी मलाई आत्तिँदै अनलाइनमा आउन भने। मैले किन हो कुन्नी भनेर हतार हतार गरेर सोधेँ। पहिले नै रोएको इमो पठाई। मैले के भयो भनेर सोधिरहेँ। भने, एकजना बाबाकै स्टाफको साथीको घरबाट मेरो विवाहको लागि प्रस्ताव आएको रहेछ। अनि कुरा मिले मेरो बोर्ड इक्जाम सकिएपछि विवाह गर्ने भनेको छन् रे। केटा अस्ट्रेलियन पिआरवाला रे। म त भर्खरै निन्द्राबाट बिउजे जस्तै झसङ्ग भएँ। सोधेँ, अनि तिमी के गर्छौ त? उसले रिसाएर भने, अब यस्तै कुरा गर्नु हजुर चाहिँ, म के गर्छु त्यो पनि आजसम्म थाहा पाउन सक्नु भएन। फेरि यो कुराले पनि हामीमा नराम्रो स्थिति ल्यायो। म जे भए पनि अहिले नै विवाह गर्ने अवस्थामा छैन। त्यसै तिमीलाई लिएर आएर मात्र हुँदैन नि त, भविष्य पनि त हेर्नु पर्यो। आफू आफ्नो खुट्टामा राम्रोसँग नउभिकन मैले कसरी तिमीलाई ल्याउँ, बाबा मम्मीलाई सम्झाउ भनेर भने। ऊ थोरै कुडी यो कुरामा पनि। जे कुरामा पनि हजुरले मलाई साथ किन दिनुहुन्न भनेर झगडा नै पर्यो। 2-3 दिन फेसबुकमै बोलेनौँ। म ती कुराबाट पन्छिन खोजेको थिइनँ, मात्र मैले भविष्य निर्माणलाई पहिलो प्राथमिकता दिएको कुरा उसलाई बताएको पनि थिएँ। उसले मलाई स्वार्थी पनि भनिदिए रिसको छवाकमा। मैले केही उत्तर फर्काइनँ। उसको नजरमा म स्वार्थी देखिए पनि उसलाई कति माया गर्थेँ त्यो कसरी देखाउन सक्थेँ र? सबै कुरा सही रहे। 2-3 दिन नबोलेपछि उनै फेरि बोल्न I. Valentine day नजिकिँदै थियो। जे जे भयो त्यो भयो भनेर मैले पनि माफी मागेँ। भेट्ने कुरा पनि भयो। म उसलाई सबै माफीका साथ घडी उपहार लिएर गएँ। चोभार जाने सल्लाह भएको थियो। उसलाई त्यसै गरी म लिन गएको थिएँ। चोभार पुगेपछि मैले I love you भन्दै गुलाब र घडी थमाइदिएँ। खुसी भए जस्तो गरी, तर मलाई त्यतिले पुगेको थिएन। तर पनि केही भनिनँ। उसले पनि मलाई हिजो बाहिर निस्कनै पाइन, बिहानतिर कतै रोज पाइन, यही लिएर आएँ है, 2-4 दिन राख्नु अनि मलाई नै फिर्ता दिनु नि भनेर मैले त्यही पहिला बडो दुःखका साथ दिएको रोज हातमा राखेर लभ you to भने। मैले यस्तो खुसियालीपूर्ण दिनमा कसरी निराश पारौँ भनेर केही भन्न सकिनँ। त्यही फुल बोकेर आएँ। हामी बीचको सम्बन्ध त चलि नै रहेको थियो, तर कता कता केही कमी महसुस भए चाहिँ लाग्न थाल्यो। एक दिन कुराकानीको क्रममा उसले भन्न थाली, अहिले म पढाइमा फोकस गरिरहेको छु, त्यही भएर च्याटमा कम कुरा भएको, माइन्ड नगर्नु ल।
च्याटमा उसका रिप्लाईहरू पातलिँदै गए, फोनहरू छोटा हुँदै गए। म बुझ्दै थिएँ हामी दुई बीचको त्यो रमाइलो सम्बन्ध अब पहिले जस्तो थिएन। अन्तत बिना ठुलो झगडा, बिना औपचारिक विदाई हाम्रो सम्बन्धले विस्तार लियो। केही समयपछि थाहा पाएँ ऊ त अब अस्ट्रेलियामा छ, पिआर होल्डरसँग विवाह भएको रहेछ। ऊ त भन्दै थिए परिवारले विवाह तोकिदिएका छन् भनेर, तर मैले सायद त्यति बेला उसलाई भित्राउन सकिनँ। अहिले जब उसको विवाह भएको थाहा पाएँ मन निकै चिसो भयो, तर आश्चर्य भने लागेन। जीवनको बाटो उसले रोजिसकेकी थिए। त्यसपछि मैले पनि आफ्नो जीवनलाई आफ्नै तरिकाले बुझेँ। समय लाग्यो, पीडा थियो, तर म बिस्तारै अगाडि बढ्न थालेको छु। अहिले म पनि नयाँ यात्रा सुरु गर्दैछु, नयाँ सपनासँग, नयाँ आत्मबलसँग। यही लाग्छ उसको जानु पनि सायद राम्रैको लागि थियो। मेरो आँखा आँसुले भिजे पनि मेरो पाइला अब दृढ छन् र मनमा आशाको किरण पलाएको छ। एक दिन अवश्य पनि मेरा पनि सपना पूरा हुनेछन्। उनको मायाले दिएर गएको ताकतले मलाई अझै बलियो बनाएको छ र जीवनमा आउने सम्बन्धहरूको महत्त्व सिकाएको छ। त्यसैले उनलाई र उनले देखाएको त्यो सपनालाई मेरो मनदेखि नै आभार। ऊ अहिले जहाँ छे सधैँभरि खुसी रहोस्। यो दिल त सधैँ टुक्रेको थियो, दुखेको थियो, तर केही छैन, एक दिन अवश्य जोडिनेछ। मैले सपनालाई विपनामा नपाए पनि एक दिन अवश्य मेरो जीवनमा अर्को एउटा मिठो सपना हुनेछ, जुन सपनाले मेरो विपनालाई पनि सुन्दर अनि प्रेममय बनाउनेछ।